धन्यवाद गर्छु सर्वशक्तिमान जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिताजी, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। र हामीलाई सधैँ सत्यताको बाटोमा चल्न, सत्य बोल्न, सत्य कर्म गर्न सिकाउनु हुने, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर सधैँ सत्य बाटोमा डोराउनु हुने हामी सबैको अग्रज हुनुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण घर परिवारमा शिर झुकाएर नम्र नमन र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि आउनुभएको छ केन्द्रीय लिडरज्यूहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुर र जति पनि परमेश्वरका निर्दोष पवित्र सन्तानहरूप्रति म निरुवालको तर्फबाट शिर झुकाएर नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज शनिबारको दिन, विश्रामको दिन, सबातको दिन, परमात्माको महिमा र प्रशंसा गर्ने दिन त सबैजना भेला भइसकेका छौँ। परमात्माको आत्माद्वारा सबैलाई पिताले आफ्नो महिमामा राज्यमा ल्याइसक्नु भएको छ। अब कति पनि ढिला नगरी सबैले शुभारम्भको प्रार्थना गर्नको लागि बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोलेर परमात्मामा कनेक्ट हुनुहोला। आफ्ना हरेक समस्या पितामा पेश गर्नुहोस्। समाधान गर्ने त मात्र पिता परमेश्वर हुनुहुन्छ, त पितामै सुनाउनुहोस्, पितालाई नै पुकार्नुहोस्। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। सबैले बाहिरी आँखा बन्द गर्नुहोला। धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई येशू मसीहमा अनगिन्ती धन्यवाद गर्छु। परमात्मा आज हजुरको महिमाको दिन पिता, शनिबारको दिन, विश्रामको दिन, आजको महिमामा जे जति हुन्छ पिता परमेश्वर हजुरको पवित्र आत्माद्वारा, हजुरकै सोच बुद्धिद्वारा हुनेछ पिता। शुभारम्भको प्रार्थनाबाट विसर्जनको प्रार्थनासम्म गवाई, वचन, भजन, शिक्षा, आदर सम्मान सबै हजुरको तर्फबाट येशू मसीहमा सफल एकदमै उत्साहितको साथ भइसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हरेकको जीवनमा, घरमा, परिवारमा हजुरले खुसी, आनन्द, शान्ति, स्वस्थ जीवन, उच्च जीवन दिइसक्नुभयो परमात्मा। यसको लागि हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। हे परमात्मा पिता, हजुरका सन्तानहरू जति पनि रोगमा, शोकमा, अशान्तिमा, ऋणमा, दलदलमा, हिले ढाबमा परेका थिए भने पिता आजको दिनबाट हजुरले सबैलाई उद्धार र सुधार गरिसक्नुभयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। पिता परमेश्वर, हजुरको राज्यमा आएर पनि गलत बाटो, गलत बानी, गलत बोली, गलत नजर, रिस, डाहा, ईर्ष्या गर्ने, घमण्ड गर्ने, अरूको कुरा काट्ने जति पनि खराब बानीहरू, शैतानको तर्फका खराब कुराहरू थिए भने पिता आजकै दिनबाट मसीहमा हटाएर हजुरको तर्फबाट हजुरकै सोच बुद्धि, हजुरको वचनद्वारा चल्ने शक्ति सामर्थ्य हरेक सन्तानलाई हजुरले दिइसक्नुभयो परमात्मा। यसको लागि हजुरलाई हृदयदेखि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हजुरमा डर राखेर हजुरको वचनको पालन गरेर सधैँ हजुरको आज्ञाकारी सन्तान भएर चल्ने योग्य हजुरले मसीहमा बनाइसक्नुभयो पिता परमेश्वर। हजुरको राज्य जस्तो स्वर्गमा पवित्र महान छ पिता, त्यस्तै यस धरतीमा पनि पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको राज्य महिमा दिन हजार गुणा रात करोड गुणा हजुरले येशू मसीहमा बढाइसक्नुभयो पिता। यो संसार धरतीलाई नै स्वर्ग बनाइसक्नुभयो। धरतीको प्रत्येक मनुष्यलाई हजुरले हजुरको आत्मिक सन्तान बनाएर चलाइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीहमा पिता। मागु त के मागु पिता, माग्नुभन्दा पहिले हरेकको आत्मा तलास्नेवाला, जान्नेवाला, बुझ्नेवाला, चलाउनेवाला, दिनेवाला स्वयं हजुर हुनुहुन्छ पिता। तैपनि माग्नै परे पनि म हजुरको जीवित सन्तान मसीह येशूको हक र अधिकारले माग्छु पिता। सबैले भन्नुहोस् आमीन। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। त परमात्माको योजनाद्वारा शुभारम्भको प्रार्थना भयो। एकचोटि महान ईश्वरको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नु र यस्तो जिउँदो ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अभिभावक हुनुहुन्छ सर हजुर, म्याम हजुरको लागि पनि शिरभन्दा माथि ताली बजाएर सम्मान गर्नुहोला। र आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूमा।
मैले आत्माको भाषाहरू बुझिसक्नु भएको छ हैन? ईश्वरलाई धन्यवाद दिँदै हाम्रो निरु म्यामलाई पनि सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज रहेको छ भजन चाहिँ तल्लो परमात्माको सन्तानद्वारा तल्लो फ्लोरबाट रहनेछ। दुईजना कुनै म्यामहरू सरहरू आइदिनु होला। र तयारी अवस्थामा रहिदिनु होला। हजुरहरूले धेरैले गवाईहरू पाइसक्नु भएको छ र मैले भन्न पाइनँ भनेर भन्नुहुन्छ। हजुर अगाडि नै आएर बस्नुभयो भने भन्न पाउनुहुन्छ।
आशिष दिनुभएको कारणले हरेकलाई ऊर्जा थपिएको छ। हरेकले भजन गाउन सक्ने, वचन भन्न सक्ने, गवाई भन्न सक्ने बनाउनु भएको छ।
सर्वप्रथम त ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद छ। एकचोटि ईश्वरका लागि एकदम जोरदार ताली मारिदिनु होला। त्यसपछि म सुशीला म्यामलाई उच्च सम्मान र प्रकाश सरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमाथि हुनुभएको प्यारो ईश्वरको सन्तान र स्टेज तल हुनुभएको प्यारो ईश्वरको सन्तानमा म एकमुष्ट धन्यवाद गर्न चाहन्छु। मेरो गवाई भन्दा त मेरो दिदीको गवाई हो। मेरो दिदी चाहिँ एक वर्ष जति भयो उसले चाहिँ बाहिरको अप्लाई गरिराखेको थियो। एक वर्षसम्म उसको भिसै नआइदिने भिसै नआइदिने त्यस्तो भइराखेको थियो। अनि दिदीले चाहिँ म्यामसँग गएर चङ्गाउनु भयो। म्यामले भन्नुभयो नआत्तिनु, तपाईँको भिसा आइसक्छ, नआत्तिनु भन्नुभयो। अनि त्यसपछि यो आमाौसीको दिन थियो। आमाौसीको दिनमा चाहिँ दिदी चाहिँ म्यामको घर जानुभएको थियो र म्यामले चाहिँ त्यहीँ भन्नुभएको थियो कि तपाईँको भिसा आइसक्यो। उसले दिदीले आत्तिएर भनेको थियो कि म एक वर्ष भइसक्यो मेरो भिसा आएकै छैन आएकै छैन भन्नुभएको थियो। एक वर्षमा कुरेरै बस्नुभएको थियो, तर ईश्वरको महिमा प्रार्थना पनि गरिराख्नु भएको थियो। तर एक न एक दिन चाहिँ ईश्वरले चाहिँ ढिलो नभई चाँडो अवश्य काम गर्नुहुँदो रहेछ, त्यसमा चाहिँ धैर्यता गर्नु पर्दो रहेछ। अनि म्यामले भन्नुभएको थियो कि तिम्रो भिसा आइसक्यो भन्नुभएको थियो। र आमा औँसीको दिनमा दिदी चाहिँ म्यामको घरमा जानुभएको थियो र म्यामले ईश्वरको स्वरूप म्यामले दिदीलाई चाहिँ एउटा ब्याग दिनुभएको थियो। त्यसमा ईश्वरको आशीर्वाद होला सायद, त्यसमा ब्याग दिनुभएको थियो। र दिदी त्यो ब्याग लिएर घरबाट बाहिर निस्किन साथ फोन आयो कि तपाईँको भिसा आयो भनेर। ईश्वरलाई पनि अनगिन्ती धन्यवाद छ यसको लागि। र दिदीको भिसा पनि आयो, भिसा आउनु त आयो, तर त्यसमा पैसा जुट्नको लागि धेरै गाह्रो भयो। भिसा भोलि जस्तो आइसकेको थियो, भोलि जस्तो उड्न थियो भनेपछि पनि त्यो दिनसम्म पनि त्यसको अगाडि पनि पैसाको केही इन्तजाम भएको थिएन। तर भोलि जस्तो जान्छ भने चाहिँ आज जस्तो ईश्वरले बिना ब्याज घरमै ल्याएर ईश्वरले पैसा दिने योग्य पारिदिनु भयो र त्यो पैसा दिदीले एक वर्षभित्रमा सबै क्लियर पनि गरिसक्नुभयो। दिदी अब यो जेठमा गएको एक वर्ष हुन्छ र ऋण पनि सबै तिरिसक्नु भएर दिदी जानुभएको खास क्रोसिया हो। ईश्वरको योजना यति ठुलो छ कि यति ठुलो छ कि सहन सक्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ, त्यो काम अवश्य पुरा गर्नुहुन्छ। र दिदी क्रोसिया गएको 6 महिनामै उहाँ दिदी पोल्यान्ड गएर पनि अस्ति पिआर बन्यो। यसको लागि ईश्वरलाई करोडौँ धन्यवाद छ। त्यही दिदीले भन्नुभएको थियो कि यो गवाई सुनाइदिनु, मेरो अस्ति पिआर बन्यो। दिदी सायद आएर यहाँ त्यो गवाई पनि भन्नुहुन्छ र ईश्वरले मलाई आज खडा गरेर दिदीको गवाई भन्ने योग्य पारिदिनु भयो। मेरो गवाई त अनगिन्ती छ, पाइला पछि छ, अरूहरूलाई पनि मैले टाइम दिन सक्नुपर्छ। त्यसैले मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै आज यहाँबाट बिदा हुन्छु। ईश्वरको अमिन।
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। र एकचोटि परमेश्वरको लागि प्रशंसा जोरदार तालीले होस्। पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी आदरणीय प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारमा म शिर नुगाई नम्र नमस्कार गर्न चाहन्छु र परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण अगुवाजनहरू, लिडर्सजनहरू र त्यसै गरी म्युजिसियन सर हजुरहरू, त्यसै गरी क्यामेरा पर्सन सर हजुरहरू, त्यसै गरी सम्पूर्ण परमेश्वरका आत्मिक र पवित्र सन्तानहरूमा म सुनिताको तर्फदेखि शिर नुगाई नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी मलाई ग्रहण गरिदिनु हुने Vishnu ma'am, Bel sir, Indra ma'am, उहाँको समस्त परिवारमा पनि भरिपूर्णको आशीर्वाद भन्दै नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई हृदयदेखि धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले चुन्नुभयो त्यो नै मेरो लागि ठुलो गवाई हो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले चुन्नु र आजसम्म परमेश्वरले जीवितै बनाउनु भएको छ, यसमा नै हामी सबैको निम्ति गवाई हो, होइन र हजुर? परमेश्वरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। पिता कति महान हुनुहुन्छ परमेश्वरले यस्तो दलदले हिलोमा परेकोलाई परमेश्वरले आफ्नो काखमा ल्याएर चुन्नुभयो र उहाँको सामर्थ्य, उहाँको ह्यापको आत्मा दिएर बलियो बनाउनु भयो। यसै स्थानमा उभिएर आफ्नो प्रशंसाको निम्ति परमेश्वरले त्यो योग्य बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त परमेश्वरले मलाई दिनुभएको गवाई उहाँको चमत्कारिलो आश्चर्य कामहरूले काम मलाई मेरो श्रीमानद्वारा मेरो पिताले मलाई चुन्नुभएको। मेरो श्रीमान जब संसारमा छँदाखेरि उहाँलाई टिबीको ट्याग लगाइदिएको थियो। म सानो उमेरमा विवाह भएको, हाम्रो आदरणीय सरहरूले भन्नुहुन्थ्यो नि, जहाँ भारतमा यस्तो यस्तो देश छ कि त्यहाँ एकदमै व्यवहारमा परेको मानिसलाई चाहिँ छोडिदिन्छन् भनेर सरको मुखबाट मैले सुनेको थिएँ। त्यस्तै एकदमै व्यवहारमा परेको कुलतमा उहाँ व्यभिचारमा पनि त्यस्तै हुनुहुन्थ्यो। जब परमेश्वरले चुन्नुभयो त्यो सबै समस्याहरूबाट परमेश्वरले छुटाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। होइन, जुन टिबी लागेको थियो, 18 वर्षको उमेरमा मैले विवाह भएको थियो। त्यस पछाडि चाहिँ बाबु नानीहरू भइसक्नु भएको थियो। बाबु नानीहरू भइसक्नु हुँदाखेरि अब नेपालमा त केही आय स्रोत नै छैन, एजुकेसनमा पनि कम श्रीमान। त्यस पछाडि अब विदेश त जानै पर्छ। अब विदेश जानको लागि चाहिँ टिबीले छेकिदिएको छ। त्यस पछाडि हाम्रो पिताले भन्नुभएको छ नि, जहाँ संसारमा तेरो कोही छैन, तँलाई संसारले त्यागेको छ, त्यति बेला म तेरो साथमा हुन्छु भनेर परमेश्वरले कि चुन्नुभयो। पिताले खोज्दै खोज्दै मलाई आफ्नो राज्यमा लैजानुभयो। त्यस पछाडि त्यो टिबी रोग 2-3 महिना चेक गर्न जाँदाखेरि त त्यो टिबी रोगै छैन। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो पितालाई त्यसै महान भनिएको रहन्छ। हाम्रो दुःख, हाम्रो सबै नराम्रा पापहरूलाई आफूले लगेर उहाँको सुख शान्ति आनन्द हामीलाई दिएर हामीलाई आज यो स्थानमा खडा गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। परमेश्वर पिता हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी मसँग पनि एउटा शरीर थियो, रोग अनगिन्ती थियो। यसै गएको दसैँको मङ्गलबारको टिकाको दिन थियो, हाम्रो आदरणीय सर म्याम हजुरको हातबाट टिका थाप्दै थियौँ। त्यसै अन्तरालको अघिल्लो दिनमा मलाई एकदमै कोखा दुखेको थियो। कोखा दुख्दा दुख्दा हस्पिटल त गयौँ, तर चाहिँ पत्थरी देखाइदिएको थियो। त्यस पछाडि त्यो औषधि लान पर्छ भनेर चाहिँ डाक्टरले भनेको थियो, तर म पनि विश्वासी, मेरो भाइ पनि विश्वासी, औषधि त लानै पर्दैन भनेर दुई भाइ फर्केर आयौँ है। त्यस पछाडि चाहिँ फेरि दुख्यो। दुखे पछाडि मैले सहनै सकिनँ। त्यसको बादमा सर म्यामहरूको घरमै जाउँ, हस्पिटल जानु पर्दैन भन्ने त्यो अगुवाई आयो। त्यस पछाडि म्यामको घरमा चाहिँ गयौँ। म्यामको घरमा जाँदा म्यामहरू यहीँ हुनुहुँदो रहेछ। त्यस पछाडि हामी यहीँ आयौँ। यहीँ आएको 1 मिनट नपुग्दै म्याम हजुरले वचन सेयर गरिरहनु भएको रहेछ। त्यस पछाडि त्यो दुखाइ त कता गयो कता गयो है। त्यस पछाडि त्यो दुखाइ आएकै छैन। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि वचनमा यर्मिया 32:27 यसरी जुन यर्मिया अगमवक्ताकोमा बोल्नु भएको थियो भने आज हाम्रो पासमा हामीसँगै बोल्नु भएको छ, सबै मानव जातिका परमेश्वर म हुँ, मेरो निम्ति कुनै कुरो कठिन छ र? पिताले यस्तो भन्नुभएको छ। साँच्चै पिताको निम्ति कुनै कुरा कठिन रहेनछ। आज परमेश्वरले त्यस्तो टिबी रोग लागेको श्रीमानलाई पनि पिताले त्यो टिबी रोगबाट हटाएर पिताले आज जर्मनको देशमा पठाउनु भएको छ। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। शैतानले यसले केही गर्नै नसकोस्, यो उच्चै नहोस्, यो तल तल खसोस् भनेर शैतानले भनेको थियो। तर खुद पिता हामीलाई बनाउनु भएको छ, उहाँको सन्तान हामी हौँ। त परमेश्वरले गिर्न दिनुहुन्छ र? परमेश्वरले कहिले पनि गिर्न दिनुहुन्न। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। यो वचनले म एकदमै उठेँ। सबै मानव जातिका परमेश्वर स्वयं हाम्रो पिता उहाँ हुनुहुन्छ, उहाँको निम्ति के कुरा कठिन रहेछ र होइन? रोगबाट पनि मुक्त बनाउनु भयो, शोकबाट पनि मुक्त बनाउनु भयो। आज परमेश्वरले त्यो ठाउँमा पठाउनु भएको छ। पिताले दुध र मह बग्ने देशमा पठाउँछु भन्नुभएको छ नि पिताले होइन? त्यो देशमा पठाएरै छाड्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। हाम्रो आदरणीय सर म्याडम हजुरले भन्नुहुन्छ नि, धनी पिताका सन्तान हामी धनी नै हो। पिता त्यसै भन्नुभएको रहन्छ। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो बाबुलाई पनि एपेन्डिक्स भएको थियो, तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भन्नुभएको थियो। त आज त्यो एपेन्डिक्सलाई अपरेसनै गर्न नपरिकन मेरो बाबुलाई पनि अडार खडा बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। पिता आज परमेश्वरले दिनुभएका यिनै सत्य र जीवित गवाई वचनले हजुरहरू सम्पूर्णमा परमात्माको स्वर्गीय स्थानहरूका आशीर्वादहरू बर्सिरहोस् भन्दै हजुरहरूको गवाई, हजुरहरूले दिनुभएका सम्पूर्ण वचनहरूले पनि मलाई गवाई आशीर्वादहरू भइसक्यो भन्दै परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा।
जय जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई मेरो अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीलाई सही र सत्य बाटो देखाउन हुने ईश्वर मनमा हुनुहुन्छ वनमा हुनुहुन्न भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सुशीला म्याडम र उहाँको घर परिवारमा मेरो शिर नुगाई नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष सर्वसदा वर्षिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। रामकृष्ण टोलमा हाम्रो अग्रज अगुवा पुनम म्याडम र प्रताप साहब र उहाँको घर परिवारमा फ्यामिलीमा पनि मेरो शिर नुगाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र जति पनि केन्द्रीय लिडरहरूमा, सर म्याडमहरूमा सम्पूर्णमा मेरो शिर नुगाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले चुनी चुनी ल्याउनु भएको ईश्वरमा गएपछि हाम्रो उद्धार हुन्छ, सुधार हुन्छ भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानहरूमा पनि मेरो शिर नुगाई नमस्कार, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर चिन्नु नै ठुलो गवाई हो होइन। परमेश्वरले हामीलाई यति अडेर खडा बनाउनु भयो। मरेको जीवन सबैले लत्ताएर फालिएको जीवन थियो, आज परमेश्वर पिताले अडेर खडा राखेर आजसम्म जीवित बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले परमेश्वर चिनेको त मेरै लागि हो। मैले एकदम म हिँड्न नसक्ने थिएँ, थल परेको थिएँ, लडेर हिँड्न सक्ने थिइनँ, टोइलेट जान पनि अर्काले समाएर लानुपर्ने, बिस्तारामा अर्काले उठाएर खुवाउनु पर्ने जीवन थियो। आज परमेश्वरले महिमा गरेर हिँड मेरो सन्तान भनेर आज महिमा गरेर हिँडाल्नु भएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर चिनेपछि तर हालत त आउँछ हामीलाई, तर हालत आयो भनेर डराउन हुँदो रहेनछ। त्यसपछि महिमा गर्दै हिँड्दाखेरि मलाई निको भयो, तर मेरो एकदम पेट पनि यति ठुलो थियो। त्यो पेटमा के थियो पिता म जान्दिनँ, हजुर जान्नुहुन्छ, हजुरले यो मेरो पेट पनि एकदम घटाउनु पर्छ भनेर म एकदम प्रार्थनामा बस्ने, मैले अन्य भाषामा बस्ने। त्यसो गर्दा मेरो एकदम त्यो शनिबारको दिन थियो। शनिबारको दिन त्यो महिमाको दिन बिहानै बिहान 8 बजे बिहान उठेर मैले धन्दा गरेर ब्रुस गर्ने बेलामा त मेरो मुखबाट त एकैचोटि हुतुतुतुतुतै खुन आएर यति खुन फाल्यो मैले, यति ठुलो कटौराको एक कटौरा खुन वाक्यो कि मैले। त्यो वाकेपछि मेरो पेट सम्मै घटेर अहिले परमेश्वर पिताले यति राम्रो आनन्दको जीवन दिनुभएको छ क्या। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त्यसपछि मेरो सुधार हुँदै गयो, श्रीमानमा हालत ल्यायो, श्रीमानलाई हालत ल्यायो, तर हालत ल्याउँदा म डराइनँ होइन। त्यसपछि परमेश्वर पिताले अडा खडा बनाउनु 18 घन्टा बेहोस हुनुभयो। 18 घन्टा बेहोस हुँदा पनि परमेश्वर पिताले खडा बनाउनु भयो। अहिले परमेश्वरको महिमा गर्दै हिँड्ने बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले वचन पुनः म्याडमले मलाई वचन दिनुभयो। म म्याडमसित मैले फोन गरेर सोधेँ, म्याडम श्रीमानको यस्तो हिजोदेखि भर्ना गरेको हस्पिटलमा होस आएको छैन, के भएर म्याडम होसै आएन श्रीमानको भनेर मैले यसरी भन्दाखेरि पुनः म्याडमले सरको होस आइसक्यो म्याडम, चिन्तै नगर्नु, तपाईँले होस आइसक्यो भन्नुभयो होइन। त्यो म्याडमले त्यसो भनेको आधी 15-20 मिनटमा त होस आयो, होस आयो तपाईँको भनेर डक्टरले बोलाउनु भयो क्या। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। उहाँ एकदम परमेश्वरको आत्मा भएर बोलिदिनु भएर उहाँले बोलेको शब्दद्वारा वचनद्वारा सरको होस आएर होइन परमेश्वर पिताले यति काम गर्नुभयो, ईश्वर धन्यवाद। अहिले उहाँको शाखामा लिडर चुन्नुभएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले नदिएको गवाई त केही छैन, सम्पूर्ण गवाई दिनुभएको छ, पुरानो गवाई भन्न नहुने छ, परमेश्वरलाई जाहिर गरिराख्नु पर्ने रहेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि लिडर चुनिसकेपछि एकदम ठुलो समस्या, मेरो घरमै हिँडिराखेको ठाउँमा मेरो खुट्टा लडेर बेलुका साँझमा लडेर खुट्टा त यति ठुलो भयो, यति ठुलो भयो, खुट्टा भाँचियो भन्ने भयो। पिता धन्यवाद, यो त महिमा दिनुभएको, यो खुट्टा त केही पनि भएको छैन भन्ने मन भयो होइन। अनि त्यसपछि म भाँडा धोएको थिएन, खाना खाएर भर्खरै बाहिर निक्लेको थिएँ, त्यहाँबाट त्यो खुट्टा त्यस्तो भयो। अनि पिता धन्यवाद भनेर अनि महिमा गरेर प्रार्थना गरेर बसेँ। अनि एकदम भतभत्तै पोल्यो। अनि मैले फेरि पुनः म्याडमलाई फोन गरेर, म्याडम म त यस्तो भयो, चङ्गाइ गरिदिनु न म्याडम, वचन दिनु न भने। अनि म्याडमले वचन दिनुभयो, चङ्गाइ गरिदिनु भयो, त्यो खुट्टा पोल्न छोड्यो। अनि भोलिपल्ट शुक्रबारको दिन थियो, शनिबारको दिन थियो, शुक्रबार बेलुका त्यस्तो भयो। पिता धन्यवाद, यो त केही पनि भएको छैन मेरो खुट्टा, हाम्रो अग्रज अगुवाको त त्यत्रो खुट्टा भाँचिएर दुईवटा टुक्रा भएको त तपाईँले निको पार्नुभयो भने पिता, मेरो त यो त केही पनि भएको छैन, मेरो खुट्टा त एकदम ठिक छ पिता भनेर एकदम महिमा गरेँ। म भोलिपल्ट हिँड्नै नसक्ने थिएँ, तर म मनले चाहिँ हिँड्न सक्छु, जान सक्छु भनेर अनि शाहमा गएँ होइन। सरले डराउँदै डराउँदै लानुभयो। अनि सरले डराउँदै लानुभयो, उहाँ गएर अनि महिमा गरेँ, नाचेँ। म नाच्न भयो क्या, उहाँ गएपछि मलाई भजन गाउँदा नाच्न भयो। पिता धन्यवाद, मेरो खुट्टा त ठिक बनाइदिनु भयो पिता भने धन्यवाद गरेँ म येशूको नाममा होइन। आज परमेश्वरले यति गवाई दिनुभएको छ, परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। अनि विदेश भएको छोरामा पनि एकदम समस्या देखायो गएको 2 महिनामा। अनि यति घाँटीमा यत्रो ठुलो डल्लो आएको होइन। पिता धन्यवाद, त्यो डल्लो त हुँदैन, तपाईँको महिमा हो, आशिष हो पिता, तपाईँलाई धन्यवाद, तपाईँले त आशिष दिनुभएको छ, त्यो छोरामा त केही पनि भएको छैन पिता, तपाईँले त्यस्तो मरेकालाई जीवित पार्नुभयो भने यो त केही पनि होइन पिता भनेर यो मन गरेर प्रार्थना गऱ्यौँ, चङ्गाइ गऱ्यौँ होइन। विष्णु म्याडमले नि चङ्गाइ गरिदिनु भयो, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद म येशूको नाममा। अनि चङ्गाइ गरेर 3 दिनको दिन त त्यो डल्लो पनि कता गयो कता गयो क्या, परमेश्वरले यस्तो काम गर्नुभएको छ। तर हालत नआउने होइन, आएको आइ गर्छ हालत त, तर हामी चाहिँ डराउन नहुने रहेछ। अनि मलाई अस्ति 2 दिन खोकी लाएर सुत्नै भएन, 2 दिन त जागै रहेर म खोकी लाएको लाई लाएकोलाई बिस्तारमा सुत्नै भएन। पिता धन्यवाद, यो त हजुरको आशिष दिनुभएको छ, मलाई महिमा दिनुभएको छ पिता, आशिषमा बदल्नु भयो, महिमामा बदल्नु भयो भने बोली च्यापै भएको थियो, बोल्नु भएको पनि थिएन। आज परमेश्वरले बोल्न सक्ने, भजन गाउन सक्ने बनाउनु भएको छ, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वर पिताले त अनगिन्ती गवाई दिनुभएको छ होइन। परमेश्वर पितामा त आज परमेश्वर नचिनेको भए हाम्रो यो संसारमा सास शरीर पनि रहन्थ्यो कि रहन्थेन होला। आज परमेश्वरले पिताले हामीलाई एकदम उद्धार सुधार गर्नुको छ। त जति पनि त दुखाइ ल्याउने, रोग ल्याउने, शोक ल्याउने त शैतान येशू मसीहको नाममा हट भन्दा च्वाट बनाइदिनु भएको छ होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो जति पनि मेरो घर परिवारको गवाईले र मेरो गवाईले यहाँ आउने सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दा ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अन्तर्हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँको समस्त परिवारलाई पनि एकदमै हृदयदेखि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र के अरे सम्पूर्ण हाम्रो यस लिडर, सम्पूर्ण लिडर सर हजुर, म्याडम हजुर र अनि वाद्यवादनमा रहनुहुने सर हजुर, म्याडम हजुर र के अरे सम्पूर्ण क्यामेराम्यान सर हजुर र सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा एकदमै एकमुष्टमा सम्पूर्णलाई नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले चुन्नु नै जीवनको ठुलो गवाही हो। दुःख कष्ट दलदलमा परेको थिएँ होइन, त्यसै बेला परमात्माले चुनेर यस राज्यमा ल्याउनु भयो। मेरो जीवनको ठुलो गवाही नै परमात्माले चुनेर यस राज्यमा ल्याउनु नै ठुलो गवाही हो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरलाई नचिन्दा हिजोको संसारको जीवनमा छँदा दुष्शैतानी आत्माले चलाएर एकदमै सबै कुरा एकदम शरीरमा अनगिन्ती रोगहरू थियो होइन। हरेक खाने चिजहरू यो पनि खान हुन्न त्यो पनि खान हुन्न भनेर हरेक चिजहरू खानेकुराहरू बारेर बस्नु परेको थियो होइन। हरेक होइन हस्पिटल आफूले गर्ने ठाउँमा उपचार होइन, खोजी गर्ने ठाउँमा हरेक ठाउँमा गएको थिएँ र पनि मैले उद्धार पाएको थिएन। एकदमै दुःख कष्ट दलदलमा परेको अवस्थामा ईश्वरले चुनेर यस राज्यमा ल्याउनु भयो र आज हरेक चिज खाने योग्यको बनाउनु भयो परमात्माले। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। ईश्वरले गवाईहरू अनगिन्ती दिनुभएको छ परमात्माले। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ होइन। हिजो दुई चारजनाको अगाडि पनि उभिएर बोल्न नसक्ने होइन, आज यत्रो भिडमा आएर अगाडि गवाई भन्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ परमात्माले। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन।
हिजोको दिनमा सबै कुरा बारेर मैले चिसो पानी 12 महिना उमालेर खान्थेँ होइन। टमाटरहरू, चिसो चिजहरू, चिल्लो पिरो अमिलो हरेक चिज मैले केही खाने थिइनँ। मैले चिया पनि खान्थिनँ, दुध पनि खाने थिएन, माछा मासु सबै मलाई केही कुरामा खानामा इन्ट्रेस्टै हुन्थेन, सबै कुरा बारेर बसेको थिएँ होइन। जुन दिन परमात्मालाई चिने होइन, यो आत्मामा परमात्माले बास गर्नुभयो। हरेक चिज खाऊ छोरी, खानको निम्ति मैले आर्जेको हरेक चिज खाऊ भनेर एकदमै वचनद्वारा उत्साहित गराउनु भयो। आज मैले केही पनि बार्दिनँ, मैले पानी उमालेर पनि खाना, मैले खाना हुने चिज मैले छोडेको माछा मासु सब मैले खाने परमात्माले बनाउनु भयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरा दुईटा बाबुहरू थिए होइन, पालै पालो बिरामी भइरहन्थे। एउटा हस्पिटलमा भर्ना गरेर घरमा ल्याउँदा फेरि भोलिपल्ट अर्कोलाई लानु पर्थ्यो होइन। ईश्वरकोमा ग्रहण गरेपछि अहिले मैले हस्पिटलमा बाबुलाई लान नि परेको छैन। अहिले ईश्वरलाई चिनेको 7 वर्षको अवधिमा मैले एउटा सिटामोल पनि खान परेको छैन। योभन्दा ठुलो गवाही के हुन्छ र हजुर होइन हाम्रो लागि। पितालाई धन्यवाद। अनि मेरो बाबुको खुट्टामा खिल परेको थियो होइन, खिल पनि परिकन अपरेसन गरेर फालेर पनि एकदम एउटा खिल काटेर फालेको थिएँ भने 7वटा मुख भएर खिल पलाएको थियो। जुन दिन ईश्वरमा ग्रहण गरेँ, ग्रहण गरेको 15 दिनमा त खुट्टा काटेको पनि जस्ताको तस्तै त्यो खिल पनि हरायो होइन। काटेको त अपरेसन काटेको दाग पनि छैन। परमात्माले यसरी नयाँ बनाएर दिनुभएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एउटा मेरो दाईको गवाही भन्न चाहन्छु। मेरो दाई पहिला त यहीँ पोखरा धम्पुसमै हुनुहुन्थ्यो होइन। एकदमै शैतान एकदमै लामो समयसम्म डिप्रेसनको औषधि खानुभएको थियो। औषधिले एकदमै शरीरका नसा हड्डीहरू मरिसकेको थियो, बोल्ने शक्ति थिएन, हिँड्ने तागत थिएन, शैतानले सबै लुटेको थियो। जति दबाई खानुभएको थियो दबाईले दबाएर राखेको थियो। त्यो अवस्थामा परमात्माले चुनेर राख्नु भएर 10 वर्षसम्म खाएको त डिप्रेसनको औषधिबाट छुटकारा दिनुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यसको लागि पनि। र यहीँ धम्पुस पानी कम्पनीमा काम गर्दै गर्नुहुन्थ्यो र अब मैले आफ्नै गर्छु भनेर दाई घर गाउँमै जानुभएको छ। गाउँमै गएर होइन तरकारीहरू लाउने, गाईहरू पाल्ने गर्नुभएको छ। त्यसै अवस्थामा सानो छाप्रो मात्रै बनाएर यसो बस्ने मात्रै गराएर बस्नुभएको थियो। आफ्नो सामानहरू होइन व्यवस्थित गरेर राख्ने ठाउँ पनि त्यति राम्रोसँग व्यवस्था भइसकेको थिएन। त्यसै अवस्थामा दाईको एकदमै लगाउने राम्रो कपडाहरू यत्तिकै बाकसमा राख्नुभएको थियो होइन। त्यो कपडा त लाउने दिनमा खोज्दाखेरि होइन अब ल्याएर राख्नुभयो, अनि लगाउन खोज्दा त्यो कपडै छैन होइन, कपडै छैन। जाँदा इन्डिया जानको लागि हिँड्नुभएको थियो, तर लगाउने बेलामा जाने बेलामा खोज्दाखेरि कपडै छैन, कपडै छैन। अनि त्यस पछाडि शनिबारको दिन थियो, म यहीँ महिमामै आएको थिएँ। भाउजूले फोन गर्नुभयो, यस्तो यसरी सामानै सबै हरायो, दाईको त केही कपडाहरू नै छैन भन्नुभयो। पिता धन्यवाद भने। शैतानको आत्माले त उति दाई चितवन पुगिसक्नु भएको थियो। एक महिना त अब दाईलाई फर्काउनु पर्छ क्या, अब म एक्लै एक्लो ठाउँमा घर थियो, एक्लै देखेर होइन त्यस्तो गरे होला नि भन्ने मनले सोचेँ। अनि फोन गर्दा होइन त्यो त पहिले नै कहिले हराइसकेको हो, अहिले त होइन भन्नुभयो भाउजूले। मैले त्यति बेला एकदमै ईश्वरमा बिउ रोपेँ, ईश्वरमा बिउ रोपेर होइन म्याडमसँग भने, सुशीला म्याडमलाई दिएँ र म्याडम यस्तो यस्तो भयो भन्दा ईश्वरमा सुम्पिदिनुहोस् भन्नुभयो। पिता धन्यवाद भने। दाइले पनि त्यसरी नै माग्नुभएको रहेछ, पिता एकदमै लाउनै नपाउने एकदमै दुःखै पाएकोले रहेछ भने त लैजा, लाओस् खुसी होस् पिता, होइन भने 20 दिनमा मेरो सामान आउनुपर्छ है भनेर माग्नु भएको थियो। 20 दिनभित्रमै त्यो सामान ल्याएर राखिदिनु भएको छ। ईश्वर यस्तो चमत्कारका गवाहीहरू दिनुभएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। थोरै त्यहाँ समय लिन चाहेँ होइन, क्षमा चाहन्छु। मेरो एउटा मेन गवाही भनेको मेरो बाबुले जापानको लागि एप्लाई गरिराख्नु भएको थियो होइन। बाबुले 12 पास गरेपछि म म्याडमको पास गएर म्याडमसँग होइन म्याडम के गर्ने होला होइन, ठुलो देशमा जाने त मेरो पठाउन सक्ने मेरो क्षमता छैन, म्याडम के गर्ने होला, मेरो पढाउन सक्ने नि मेरो स्थिति छैन भनेर म्याडमसँग मैले यसरी होइन भन्दाखेरि नआत्तिनुहोस् म्याडम, सानो होइन ईश्वरले ठुलो दिनुहुन्छ, ठुलै देशको लागि योजना छ ईश्वरको, ठुलै ठाउँमा एप्लाई गर्न लगाउनुहोस् बाबुलाई भनेर जुन यो वचन दिनुभयो म्याडमले होइन, त्यही वचनलाई मनमा राखेर गएँ होइन। बाबुले जापानकै लागि एप्लाई गरेका थिए होइन। पिताको योजना आज भिसा सियो आइकन भिसा पनि दिइसक्नुभयो परमात्माले होइन। अबको नेपालको बसाइ भनेको बाबुको 2 हप्ताको लागि मात्रै हुनेछ। त्यसको लागि परमात्माले होइन जापानमा होइन, महिमाको के अरे जापानमा जाँदैछन् बाबु होइन, उहाँ पनि ईश्वरको सन्तानहरूलाई भेटेर बाबुले ईश्वरको महिमा गर्नेछन् भन्ने एकदम विश्वास गरेको छु पिता। एकदमै जापानको ठाउँमा गएर पनि पिता होइन, बाबुलाई कुनै बाधा अप्ठ्यारा पर्न दिनुहुने छैन होइन, उसको साथमा हजुर हुनुहुन्छ पिता, हजुरले रक्षा सुरक्षा राख्नुहुन्छ भने एकदमै विश्वास गरेको छु पिता होइन। गवाई त परमात्माले जति पनि दिनुभएको छ होइन, थोरै टाइम बढी लिएकोमा क्षमा चाहन्छु, परमात्माले क्षमा पनि गरिसक्नुभयो भन्दै आज मेरो गवाईले सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। र सत्यताको बाटोमा डोराउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। र यस केन्द्रीय लिडरहरू जति पनि हुनुहुन्छ उहाँहरूमा पनि एकै मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सरहरूमा र क्यामेराम्यान सरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। पिता परमात्मा र ईश्वरको आत्माबाट जन्मिनुहुने परमेश्वरको आत्मिक सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद है। यस स्टेजमा आएर बोलेको पहिलो पिता धन्यवाद, दोस्रोचोटि हो होइन। एकदम डरको आत्मा त लागेकै छैन पिता। हिजो होइन मैले परमेश्वर चिने त मैले मेरो श्रीमानको कारणले गर्दा परमेश्वर चिनेको हुँ। मेरो श्रीमानलाई एकदमै दुष्ट शैतानले डिप्रेसनको ट्यागमा पुऱ्याएको थियो हिजोको त्यो दिनमा होइन। उहाँलाई चाहिँ एकदमै डरको आत्मा हालेर विदेशबाट पनि फर्काएर घरमा ल्याउने योग्यको बनाउनु भयो। भएको धन सम्पत्ति सबै कुरा एकदमै तहसनहस, परिवारमा पनि एकदमै तहसनहस बनाएको थियो दुष्ट शैतानले हिजोको त्यो दिनमा होइन। तर जुन दिन मैले ईश्वर चिने होइन, मेरो श्रीमान बाहिर म जाँदै जान्न भनेर घरमै सानो बिजनेस गरेर बस्नुभएको थियो। तर आज ईश्वरलाई जुन दिन मैले चिने त्यही दिनदेखिबाट मेरो श्रीमानलाई एकदमै मैले परमेश्वर चिनेपछि मैले मेरो श्रीमानको त्यो डिप्रेसनको बिमारलाई बिर्सिसकेको रहेछु। अनि मैले चाहिँ उहाँसँग ईश्वरसँग यति धेरै वचनहरू खाएको पनि थिइनँ। ईश्वरसँग मैले यति मात्रै मागेको थिएँ कि पिता परमात्मा मेरो श्रीमानलाई एकदम अचानक फेरि पनि बाहिर जाने ईश्वर बाहिर जाने मन लगाइदिनुहोस् है पिता भनेर यसरी मागेको थिएँ। एक दिन अचानक मेरो श्रीमानलाई होइन नभन्दै पनि अचानक हामीलाई थाहा पनि थिएन, एकदमै आकस्मिक तरिकाले होइन पहिलेकै कम्पनीबाट अर्को देशबाट एकदम भिसा आएर जाने योग्यको आज ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। म अस्तिको गवाई भन्न चाहन्छु होइन। अस्ति मेरो नानीहरूको स्कुल छुट्टी थियो, मेरो नानीहरू घरमा बसेको थिए। म पार्लरमा मेरो नन्दाको पार्लरमा गएको थिएँ। अनि मेरो नानीहरूलाई मैले नुहाएर दिदीकै पसलमा आऊ भनेर भनेर छोडेर गएको थिएँ। अनि मेरो नानीहरू चाहिँ पानी तताउँछु भनेर रड झिकेर चाहिँ त्यो मन्टी पलममा जोड्नु भएछ कि, अनि जोडेर चाहिँ ठ्याक्कै त्यही क्रममा बत्ती पनि गएछ। बत्ती जाँदाखेरि चाहिँ नानीहरूले त्यो पानीको बाल्टीमा नहाली यत्तिकै म्याटमाथि नै राखेर छोडिदिनु भएछ। अनि ढोका यसो चुकिल मात्रै लगाएर नानीहरू चाहिँ तल पसलमा आउनुभयो। अनि उनीहरूले चाहिँ बिर्सिसक्नु भएछ त्यो हामीले यस्तो गरेर आएको भन्ने कुरा नै होइन। यसमा नि ईश्वरलाई धन्यवाद। अनि त्यहाँ चाहिँ बत्ती पछि आएपछि एकदमै आगो लागेछ कि रुमभित्र होइन। रुमभित्र आगो लागेपछि त्यो तारहरू सबै जलेर त्यो म्याटहरू पुरै जलेर त्यहाँ आगो भएर एकदम धुवाँ पुतिएछ। अनि ईश्वरले होइन आफ्नो सन्तानलाई त अनष्ट हुनबाट बचाउनुहुन्छ होइन ईश्वरले। अनि त्यहाँ घरबेटी दिदीलाई चाहिँ एकदम स्वर्गदूतको रूपमा खडा गरेर ल्याउनु भएछ। दिदी पनि बाहिर कतै जानुभएको थियो। अनि एकैछिनमा दिदी आएर हेर्दा त बत्ती नरहेछ, कहाँ के भएछ भनेर हेर्दै हिँड्दा त रुमबाट त एकदम धुवाँ पुतिराखेको रहेछ होइन। ईश्वर कति महान हुनुहुन्छ कि एउटा स्वर्गदूत खडा बनाएर होइन त्यस रुमभित्र ग्यासहरू त्यहीँ थियो, सबै फ्रिजहरू सबै त्यहीँ थियो। अनि पिता मलाई त थाहा नै थिएन। अनि म एकदमै त्यहाँ बस्दा पनि मलाई पसलमा बस्दा नि एकदम कस्तो कस्तो भइराखेको थियो मनमा चाहिँ। अनि मैले मनमा नै अन्य भाषा गर्दै बसेको थिएँ। अनि दिदी आएर त्यो आगो ढोका खोलेर त्यो आगोहरू सबै निभाउनु भएछ। अलिकतिले बेडलाई चाहिँ नभेटेको रहेछ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। ईश्वर कति महान हुनुहुन्छ कि होइन। ईश्वरले त हामीलाई लाजमा पर्नै दिनुहुन्न, समस्याबाट यति छुटकारा दिनुहुन्छ। अनि त्यो आगो निभाइदिएपछि मलाई फोन गर्नुभयो। अनि यस्तो यस्तो गरेछन् नानीहरूले, आऊ तिमी कहाँ छेउ भन्नुभयो।
अनि मैले यहाँ निभाइसकेँ, तिमी नआत्तिकन आऊ भन्नुभयो। अनि म चाहिँ अनि मेरो नन्दलाई मैले कुरा सेयर गरेँ, यस्तो गरेछन् बहिनीहरूले भनेपछि अनि उहाँले अब जे गर्नु त भइसक्यो, अब दिदीले गरिसकेपछि अब नजानु, एकछिनमा जानु होला भनेर अनि म त्यहीँ नै बसेँ। बेलुका आएर हेर्दा त होइन यस्तो काली लाग्दो जस्तो लाग्यो कि मलाई त यस्तो नराम्रो फिल के दुष्ट शैतानले यस्तो मन गिरायो नि होइन। ओहो आज मेरो नानी यहीँ भइदिएको भए, नानीले यहाँ रातो भएर रहेछ भनेर त्यो छोइदिएको भए के हुन्थ्यो होला आज मेरो नानीहरूमा भनेर एकदमै मन गिराए जस्तो भयो। अनि मैले चाहिँ एकदम फेरि एकैछिनमा ईश्वरलाई धन्यवाद अनि प्रार्थना गरेँ, पिता आज हजुरलाई चिने थिएन, मेरो नानीहरूलाई यस्तो हुनबाट बचाउनु भयो, यसमा नि अनागिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा होइन। ईश्वर नचिनेको भए मेरो नानीहरूलाई के हुन्थ्यो कि, म त एकदम रातभरि पनि निन्द्रा नै लागेन। अनि ईश्वरसँग मागेँ, पिता आज यत्रो घर होइन यत्रो कति करोडौँको नोक्सान हुनबाट आज हजुरले बचाउनु भयो पिता परमात्मा भनेर यसरी मागेँ। अनि मैले चाहिँ त्यसरी मागेपछि अनि मेरो नानीहरूले चाहिँ त्यो सबै सफा गरेर मम्मी आएर गाली गर्नुहुन्छ भनेर सफा गरेर राखिसकेको के, सबै सफा गरेर बाहिर लगेर राखेको। अनि यहाँको म्याटहरू खोइ नानी भनेको त अनि बाहिर छ भने बाहिर गएर हेर्दा त त्यो म्याटहरू त म हेर्नै नसकेको, यति छिटो आँसु आयो है। पिता धन्यवाद, आज म त्यो म्याटहरू जल्यो भन्दा पनि मेरो नानीहरूलाई केही हुनबाट ईश्वरले बचाउनु भयो। मेरो नानीले चाहिँ चापी नभेटेर ढोका पनि चुक्की मात्रै लगाएर चापी नलगाइकन गएको के, यदि चापी लगाएर पनि गएको भए होइन त्यहाँ के हुन्थ्यो, यति भयानक समस्याहरू ल्याउँथ्यो। तर ईश्वरले हामीलाई यसरी बचाउनु भयो, यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा होइन। मेरो ठुलो नानीमा एकदमै एलर्जी, अचानक एकदम शरीरभरि डाबरहरू आउने, अनुहार फुल्ने, एकदम त्यो फोकाहरू झुन्डिने, उसलाई चाहिँ म स्कुल नै जान्न मम्मी मेरो यस्तो भयो भन्थ्यो। अनि इक्जाम आउने एक हप्ता अगाडि त्यस्तो भयो। अनि मेरो नानीको मुखद्वारा ईश्वर बोल्नुभयो, मम्मी मेरो यो त इक्जाम राम्रो हुनको लागि आएको हो भनेर मेरो नानी यसरी बोल्नुभयो कि। अनि ईश्वरलाई धन्यवाद होइन, यति राम्रो इक्जाम पनि त्यस्तै कि मेरो नानी जस्तो बोले बिउ बोलेर जस्तो बिउ रोप्नु भएको थियो, आज त्यस्तै इक्जाम पनि त्यस्तै राम्रो आयो। इक्जाम रिजल्ट लिन जाँदा ईश्वरको मुख भएर होइन सरहरू पनि यति प्रशंसा के नानुको यति प्रशंसा गरेर ईश्वर बोल्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई यति नै है, मेरो गवाईले सम्पूर्ण जनलाई दबाई भइसक्यो। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यसै गरी हामी सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि मेरो हृदयबाट उच्च सम्मान र नमस्कार भन्न चाहन्छु। त्यसै गरी माथिल्लो फ्लोरमा हुनुहुने सम्पूर्ण केन्द्रीय लिडरजनहरू, क्यामेरा पर्सन दाजुभाइ र वाद्यवादनमा हुनुहुने दाजुभाइहरूमा पनि मेरो हृदयबाट उच्च सम्मान र नमस्कार भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण तल्लो फ्लोरमा हुनुहुने सम्पूर्ण परमेश्वरको पवित्र जनहरूमा पनि मेरो हृदयबाट उच्च सम्मान र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी आजको सञ्चालिका म्याम हजुरमा पनि मेरो हृदयबाट उच्च सम्मान र नमस्कार भन्न चाहन्छु। यसमा पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त मैले परमेश्वर चिने मेरो आफ्नै कारणले होइन, त परमेश्वर चिन्नु नै मेरो पहिलो गवाई र ठुलो गवाई पनि भन्न चाहन्छु। मैले सुसमाचार सुने मेरो देउरानी बहिनी बालकुमारी थापा ऊ जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मैले गरन चङ्गाई लिए घारीपाटनमा हुनुहुने सङ्गीता म्याम र शान्ति म्याम, उहाँहरू पनि जहाँ जस्तो अवस्थामा भए पनि टाढैबाट भए पनि मेरो हृदयबाट उच्च सम्मान र नमस्कार भन्न चाहन्छु। त मैले मेरो पहिलो गवाईबाटै जोड्न चाहेँ कि म सांसारिकमा हुँदाखेरि म धेरै रोगमा, शोकमा, भोकमा यति धेरै अनगिन्ती यस्तै दुःख कष्टहरूमा जेलिएर बसेको थियो। त मैले परमेश्वर चिन्न पुग्दाखेरि जुन दिन मैले परमेश्वर चिने त्यस दिनदेखि नै मेरो जीवनमा आमूल परिवर्तन आउन थाल्यो। ताकि म सुरुमा मैले परमेश्वर चिन्दाखेरि मेरो यो खुट्टाहरू दुख्ने भित्रभित्रै, अनि बाहिर के भएको मैले केही नदेख्ने होइन, भित्रभित्र दुख्ने, रात परेपछि धेरै पोल्ने दुख्ने त्यस्तो छटपट्टि हुने गर्थ्यो। त मैले बहिनीबाट सुसमाचार सुनेर म परमेश्वरमा प्रवेश गरेर मैले गरन चङ्गाइ गरेँ। त्यस दिनदेखि मलाई त्यो दुखाइहरू कता गयो थाहा भएन होइन। ईश्वर पिताले यसरी मलाई भलाचङ्गा राख्नुभएको छ।
त्यसै गरी नै मलाई आजसम्म मैले परमेश्वर चिनेको पनि 8 वर्ष भइसक्यो होइन, तर यसरी गवाई भन्न चाहिँ हामी सधैँ जहिले पनि पछाडि हुने भन्न त मैले योभन्दा अगाडि एकचोटि यहाँ गवाई त भनेको छु होइन, र अरू अरू केन्द्रहरूमा पनि मैले भनिराखेको छु। त आज मैले फेरि मेरो नयाँ गवाई लिएर आएको छु कि परमेश्वर पितासँग मैले यस्तो प्रार्थनामा मागेको थिएँ कि मैले यो 1.5 महिना अगाडि मात्रै युकेको लागि भिजा एप्लाई गरेको थियो होइन। अनि मैले त्यति बेला परमेश्वरसँग के भनेर मागेको थियो भने परमेश्वर पिता 2 महिनादेखि 3 महिनाको प्रोसेस हुन्छ भनेको छ, मलाई 3 महिनाभित्र हजुरले भिजा दिनुपर्छ है परमेश्वर पिता भनेर यसरी मागेको थियो। त आज 1.5 महिना नहुँदै मलाई भिजा पनि दियो परमेश्वर पिताले। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त यसै गरी नै मैले मेरो बहिनीको पनि गवाई भन्न चाहेँ। मेरो बहिनीको नाम शोभा थापा होइन। मेरो बहिनी पहिल्यैदेखि मुटुको रोगी अनि उसले मुटुको औषधि खाइराख्ने थियो। त उसलाई मैले सुसमाचार त सुनाउने गर्थेँ, तर उसले कहिले पनि विश्वास नगरे जस्तो गर्ने अनि के होला र मैले यस्तो यस्तो गर्दा त मलाई केही पनि भएको छैन भन्ने जस्तो कुरा गर्ने होइन। त उसलाई परमेश्वर चिनाउन रहेछ कि 3 महिना अगाडि उसलाई फेरि अर्को हालत थपिदियो कि उसको पाठेघरको समस्या देखाइदियो। त उसलाई धेरै बिल्डिङ हुने होइन, त्यस्तो भएर एकदम आत्तिन थाल्यो। त ऊ फेरि मेडिप्लस हस्पिटलमा गएर चेकअप गराउँदाखेरि उसलाई तिम्रो पाठेघरमा 11 एमएलको मासु पलाएको छ, तिमीले अपरेसन गर्नुपर्छ, यहाँ सम्भव छैन, तिमी काठमाडौँ जानुपर्छ भनेर भनेको थियो। डक्टरको मुखद्वारा शैतान बोल्नुभएको थियो। यसमा पनि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मैले त्यति बेला बहिनी आत्तिएको थियो, त मैले परमेश्वर पितासँग मागेँ, परमेश्वर पिता यो मेरो बहिनीलाई परमेश्वर हजुरलाई चिनाउनलाई हुनुपर्छ है पिता, यो केही पनि हुनु हुँदैन, यो मासु सासु केही पलाएको हुनु हुँदैन भनेर यसरी मागेँ। र मैले बहिनीलाई सुसमाचार सुनाएर यहाँ लिएर आएँ। बहिनी आऊ, परमेश्वरमा सम्भव छ, तिमी अब कुनै जहाँ जुनसुकै ठाउँमा जाऊ तिम्रो लागि केही हुनेवाला छैन, ताकि परमेश्वरमा सम्भव छ भनेर सुसमाचार सुनाएर मैले यहाँ लिएर आएँ। त मेरो बहिनी आएर 3 हप्तासम्म यहाँ जुट्दै गयो। यहाँ गरनचङ्गाई लिएर गएपछि अनि 3 हप्तापछि उसले मेडिप्लस हस्पिटल गएर फेरि रिफर लिएछ कि काठमाडौँ टिचिङ जाने भनेर। अनि दिदी काठमाडौँ जाउँ न मसँग भने हुन्छ म जान्छु भने, ताकि मैले सोचेँ उसको इच्छा पुरा गरिदिन्छु, परमेश्वरले उसलाई त ठिक गरिसक्यो, केही पनि छैन, तर मैले उसको इच्छा पुरा गरिदिन्छु भनेको थियो। र त्यसपछि काठमाडौँ गयो, टिचिङ गएर चेकअप गऱ्यो। अनि चेकअप गरेपछि 5 दिनपछि उसको रिपोर्ट आउँदा त त्यो 11 एमएलको मासु पनि कहाँ गयो कहाँ गयो होइन। डक्टरको मुख धोएर परमेश्वर यसरी बोल्नुभयो, केही पनि छैन तिम्रो, यो एकदम नर्मल छ, केही गर्नु पर्दैन भनेर भनेको थियो। मैले ईश्वर परमात्मा हजुरलाई धन्यवाद भने मैले एकदम मागेको थिएँ, परमात्मा परमेश्वर पिता हजुरको वचनमा त भन्नुभएको छ नि, तिम्रो मनले नचिताएको, तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको कुरा तिम्रो सामु प्रकट गरेर देखाउँछु भनेको थियो नि पिता, हजुर आज प्रकट गरेर देखाउनु भयो। मैले यसरी परमेश्वरसँग प्रार्थना गरेँ र यसरी बहिनीलाई पनि एकदम उत्साहित भयो। त्यो दिनदेखिबाट मैले सोचेँ कि बहिनी, मेरो बहिनीलाई निखार्नलाई र तिखार्नलाई यो हालत ल्याएको रहेछ त आज परमेश्वर पिताको अगाडि आएर परमेश्वरको महिमा गर्न इच्छा र चाहत बढाएको छ मेरो बहिनीलाई। यसमा पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यति भन्दै मेरो गवाई र मेरो बहिनीको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मेरो जीवनमा दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जगतको सृष्टिकर्ता परमात्मा परमेश्वर एक मात्रै हुनुहुन्छ भनेर चिनाउने अग्रज अगुवा हाम्रो प्रकाश सर, सुशीला म्याडम अनि उहाँको होल फ्यामिलीलाई पनि लाखौँ करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु पिता। हे परमात्मा, परमात्मा परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाएर सत्य वचन खुवाएर मलाई यो सच्चाइ छ त्यहाँ जाम भनेर लिएर आउने बहिनीलाई नि लाखौँ करोडौँ अर्ब खर्ब धन्यवाद गर्छु पिता। र हामीलाई यो स्टेजमा गरन चङ्गाइ गर्ने हरिमाया म्याडम र माया म्याडमलाई पनि लाखौँ करोडौँ अर्ब खर्ब धन्यवाद गर्छु पिता। परमात्मा परमेश्वर पितालाई चिने म र मेरो छोराको कारणले ईश्वर परमात्मा परमेश्वरलाई चिनेको हो। ईश्वर परमात्मा परमेश्वरमा विश्वास गरे केही नहुने कुरो केही पनि छैन ईश्वर, यसमा पनि हजुरलाई लाखौँ करोडौँ अर्ब खर्ब धन्यवाद गर्छु पिता। मेरो छोरो कतारको ठाउँमा गएर 2 वर्षसम्म पनि सम्पर्कविहीन भएर बसेको थियो। त्यसमा कति पीडा आपद विपद परेको थियो पिता। मलाई पनि रोगले यति सताएको थियो कि मेरो ग्यास्ट्रिक, दिशा कब्जेट, एलर्जी, पाइल्सको समस्या थियो पिता। परमात्मा मैले छोरा र मेरो कारणले ईश्वरलाई चिनेर अहिले छोरो पनि सम्पर्क आएर सबै कुरा ईश्वरले सुधार्दै सुधार्दै लानुभएको छ। र मेरो शरीरको रोग पनि हाम्रो गुरु येशू मसीहको नाममा पानीले पखाल्न चाहिँ पखालेर भलो र चङ्गाको जीवन दिनुभएको छ ईश्वर पिता। हे परमात्मा, त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। हे परमात्मा। र ईश्वर चिन्दा चिन्दा ईश्वरको शरणमा आएपछि पिता परमात्माले हालत नल्याउने त होइन, हालत ल्याइहाल्छ। ल्याए पनि ईश्वरमा भर भरोसा गर्दै गर्दा यति घटी कमी भए पनि दुष्टले हात ल्याउँछ, हालत ल्याए पनि हाम्रो गुरु येशू मसीहको नाममा म त परमात्मा परमेश्वरको सन्तान हो, यसै हरिमायाको शरीरबाट त दुष्ट आत्मा मसीहमा हट भनेपछि चट भइसक्छ ईश्वर। यसमा पनि हजुरलाई धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। म अहिले यहाँ गवाई मेरो भान्जीको भन्छु भनेर आएको हो। यो मेरो पुरानो गवाई सेयर गरेँ। म यो स्टेजमा उभिएर गवाई नभनेको नि 1-1.5 वर्ष भयो, अहिलेसम्म मेरो यो चौथो गवाई होला। म अरूको चाहिँ यस्तो उस्तो भन्न पनि आउँदैन त्यति। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो भान्जी बुहारी हुनुहुन्थ्यो, भान्जी बुहारी त संसारिकमै हुनुहुन्छ, ईश्वरलाई धन्यवाद। 7 महिनामा उसको डेलिभरी केस आएसम्म इमर्जेन्सी भएर हामीले अपरेसन गरेर बच्चा निकालियो। 4 दिनसम्म त्यो बच्चालाई केही खान सक्ने स्थिति भएन। 4 दिनको दिनसम्म आमाको दुध पनि आएन। ईश्वर यसमा पनि हजुरलाई धन्यवाद गर्छु। ईश्वर परमात्मा परमेश्वरमा सम्भव नहुने कुरो त केही पनि छैन। ऊ संसारिक भयो नि मैले हस्पिटल जाँदै पछि भन्थेँ, ईश्वर ए बच्चाले दुध खाने यज्ञको तुल्याउनु, उसको आमाको हृदयबाट पनि दुध आउने यज्ञको तुल्याउनु र पिता परमात्मा यसलाई सकुशल घर लाने यज्ञको तुल्याउनु है भनेर माग्थेँ। माग्दा माग्दै हामीले 4 दिनसम्म दुध आएन र हामीले ल्याक्टोजन खुवाइयो। ल्याक्टोजन खुवाउँदाखेरि त्यो बच्चा झन् बमिट भएर भेन्टिलेटरमा राख्न पऱ्यो 11 दिनसम्म पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु। 11 दिनको दिन आमाको दुध 5 ml सुरु गर्दै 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 गएर 24 दिनको दिनमा बच्चालाई सुरक्षासित घर निकाल्ने यज्ञको तुल्याउनु भयो पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। हे परमात्मा, उसमा विश्वास नभए नि हामीले विश्वास गरेर ईश्वरसँग हात जोडेर मागेको इच्छा पुरा गरिदिनु भयो। यसमा पनि म यति खुसी छु कि पिता। हे परमात्मा, हाम्रो भान्जा त्यति एउटै हुनुहुन्थ्यो, त्यही भान्जाको पनि पहिला दुईवटा नानी थिए, अहिले एउटा बाबु जन्मिएको हो। फेरि पनि बच्चा पाम भने पनि पाठे घर पनि फालिसकेको छ रोगको कारणले। त्यो बच्चालाई केही हुन हुँदैन है ईश्वर भनेर मागेको थिएँ। सकुशल घर ल र अहिले भल र चङ्ग राख्ने एक तुल्याउनु भएको छ ईश्वर, त्यसमा पनि हजुरलाई धन्यवाद। बाबा एक भए पनि त्यो बाबाको पनि सन्तान एउटा हामीलाई देख्ने इच्छा चाहना हो, त्यो सन्तानलाई केही हुन हुँदैन ईश्वर भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता। हे परमात्मा, त्यसमा भन्दै पिता परमात्मा मैले ईश्वर चिनेको छोराको पनि पिता परमात्मा कहिल्यै सोचेको जस्तो केही हुँदैन पिता। हे परमात्मा, यता गनी ठोकिन्छ उता गनी ठोकिन्छ, दुष्ट आत्माले हालत ल्याएकै होला। हाम्रो विश्वास भए पनि उनमा विश्वास नभएर होला त्यो छोरालाई पनि मैले यहाँ ल्याएर गरनसँगै गरेर हजुरको सन्तान त बनाएकै हुँ पिता परमात्मा। बनाए पनि मलाई संसारिकले मेरा इष्टमित्र दाजुभाइ देउरानी जेठानीहरूले एक दुईजनाले मात्रै ईश्वरको सन्तान हुनुभएको छ, अरू हुनुभएको छैन संसारिकले भन्नुहुन्छ कि पिता। हे परमात्मा, त नै हुन्छ, त नै सच्चाइ जानी, त तेरै छोरालाई जता गए पनि राम्रो नहुने भन्नुहुन्छ ईश्वर। हाम्रो अग्रज अगुवाले भन्नुहुन्थ्यो नि, खानामा विष घोल्न भन्दा कानमा विष घोल्ने ठुलो हो भन्नुहुन्थ्यो पिता। हे परमात्मा, त्यसरी नै ती भन्ने संसारिक जनहरूलाई के अरे कानमा विष घोल्ने र के अरे संसारिकतिर मन भड्काउनेहरूलाई ईश्वर परमात्मा परमेश्वरले एक दिन यहाँ घुँडा टेकाउनुहोस् पिता भन्दै ईश्वरसँग त्यही प्रार्थना गर्छु पिता। ईश्वरलाई धन्यवाद। र मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरको दबाईले मलाई गवाई होस् र संसार आजको कार्यक्रम चलाउने सञ्चालिकालाई पनि धन्यवाद। ईश्वरलाई धन्यवाद।
सर्वप्रथम सर्वशक्तिमान जीवित परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गुरु यीशु मसीह नाममा। सबले यीशु मसीह नाममा सबले जोरदार तालले स्वागत गर्नु। सबै सुत्नु भएको छ, अलिक टाठो भएर सुन्नु होला। यसै ईश्वरीय मार्ग भजन मण्डल केन्द्रका सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर र उपप्रमुख सुशीला म्याडम र उहाँका दुई नानीहरू र बाहिर संस्था संस्थाबाट पाल्नुभएको प्रमुख उपप्रमुख र लिडरजनहरू र यहाँको केन्द्रका लिडरजनहरू र म्युजिसियन टिम र फोटोग्राफर अनि आजको महिमा सञ्चालिका म्याडम र तल्लो फ्लोरमा बस्नुभएका परमेश्वरका विश्वासी जनहरूलाई म एक मुस्तामा शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। म म सबभन्दा पहिला त म त अहिलेसम्म म फिटफाटै छु। मैले ईश्वर चिनेको मेरो बुढीको कारण हो, मेरो फ्यामिलीको कारण। मेरो फ्यामिलीलाई युरिक एसिडको बिमार थियो, टाउको दुख्ने बिमार थियो र मेरो छोरा बुहारी त पहिल्यैबाट यहाँ महिमामा जोडिरहन्थ्यो 3-4 साल पहिल्यैबाट। र मेरो बुहारीले आफ्नो सासूले पनि कमेन्ट गरी गरी उहाँ महिमामा गयो भने, हाउजीमा गयो भने तपाईँको यो बिमार सब ठिक हुन्छ माइजू, महिमामा जाम भनिरहन्थ्यो। तर उसले पनि विश्वास गर्ने थिएन, मैले पनि त्यति विश्वास गर्ने थिएन। त्यहाँबाट पछि दिनदिनै भन्यो भने गर्नु लाग्यो बुहारीले र मेरो फ्यामिली पनि एक दुई पालि हेरेर गएर हेरौँ त नि के कस्तो हुँदो रहेछ भनेर आयो बुहारीसँग। र यहाँ हाउसिङमा आएर जुडेको 2 हप्ताभित्रै मेरो फ्यामिलीको युरिक एसिड र टाउको दुख्ने बिमार कता गयो गयो भलाचङ्ग भइसक्यो। अहिले एकदम अडा र खरा छ बिल्कुल। त्यसमा पनि पिता परमेश्वरलाई धन्यवाद। र म त अहिलेसम्म बिल्कुल म त अब मेरो परिचय भन्नुपर्दा म Indian ex army SM Gajbahadur Gurung, Pumdi Mumdi 22 र हाल 21 वर्षदेखि मालेपाटन अस्थायी बासिन्दा। र म मेरो सेकेन्ड गवाई छ, मेरो नाति पोहोर पछिल्लो सालबाट ब्रिटिस भर्ती ट्रेनिङमा ट्रेनिङ गरिरहन्थ्यो र म पनि कहिलेकाहीँ त्योसँग जान्थेँ म र राम्रै गरिरहेको थियो। त्यसले पोहोर साल पुरा हर साइडमा एकदम तगडा थियो, एक्सेलेन्ट आउँथ्यो हर साइडमा। म पनि त्योसँग एक्सर्साइज गर्न जान्थेँ, बिहान बिहानै बेलुकै जान्थेँ। र पनि पोहोर पछिल्लो साल हामीले यति साह्रो विश्वास गर्ने थिएन। ल मेरो नाति चाहिँ सबै कुरा फिट थियो, हुन्छ यति हो भएपछि त यति यसले गर्छ भन्ने विश्वास भयो हामीलाई। हामी यति साह्रो परमेश्वरमा यति साह्रो पिता परमेश्वरमा यति विश्वास गर्ने थिएन त्यतिसम्म। पछि परमेश्वरको योजना होला, लास्टमा सेकेन्ड फाइनलमा यति राम्रो गर्नुको बाद पनि त्यसको नेटमा नाम आएन, पछिल्लो साल नेटमा नाम आएन। र यसपालि त्यहाँबाट पिता परमेश्वरमा विश्वास त गर्नु पर्दो रहेछ कि भने फेरि बुहारीले पनि, छोरा बुहारीले पनि र मैले पनि पिता परमेश्वरलाई विश्वास गरेँ, पुकारेँ, प्रार्थना गरेँ अनि हकहरू छुट्याएर दिँदै गरेँ र फेरि उसलाई आदर सम्मान पनि छुट्याएर राखेँ। र यसपालि चाहिँ थाहै नपाई यति सजिलैसँग सेलेक्सन भएर गयो। अहिले यो 1 फेब्रुअरीमा त्यसको रिजल्ट आउट थियो शनिबारको दिनमा। त्यो दिनमा यहाँ महिमामा आउने योजना थियो हाम्रो, हामी पुरै परिवार यहाँ महिमा जुडिरहेको थियौँ। त्यहाँबाट अब सबैले भन्दै थियो आज त यिनीहरूको रिजल्ट आउट हो, उहाँ गेटमा गएर बस्नुपर्छ, कोही त निस्केर कोही रुँदै कराउँदै आउँछ, फालेकोहरू त यताउता भन्ने ऊ भन्दै थियो मान्छेले। ए हाम्रो त त्यसो हुन्छ, किन जाने, हामी जान्न, त्यो उहाँ गेटमा गएर बसेर त हामी त लिन आए जस्तो हुन्छ, हाम्रो नाति त भइसक्यो, जाने होइन भन्ने हामी सबै महिमा आयो, आएर बस्यो। पछि यहाँ चाहिँ 12 बजीतिर, 12:30 बजीतिर फोन गरेको छ मलाई, किन मेरो त फोन अब जेपमा थियो थाहै लागेन कतिखेर आयो। पछि फेरि ठुलो छोरालाई आफ्नो बाछेलाई फोन गरेछ र ल म त भयो भयो बाछे लाउरे भइसक्यो भने। त्यहाँ अहिले चाहिँ त्यहाँबाट पछि अहिले तिनीहरू 2-3 तारिकमा गयो, 3 तारिकमा यहाँबाट 3 फेब्रुअरीमा गयो कि अहिले चाहिँ 5औँ हप्ता ट्रेनिङ चल्दैछ उहाँ युकेमा। त्यसको लागि सर्वशक्तिमान पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गुरु श्रीको नाममा। र मेरो सानो सानो गवाईहरू त मेरो थुप्रै थियो। अब यो हात खुट्टा दुख्ने यो सानो सानो गवाईहरू जस्तो अब म चाहिँ पहिला फौजमा हुँदाखेरि या मैले अब अलिअलि यो रक्सीहरू खान्थेँ। जब म पहिला दिनमा यहाँ रक्सी खान्थेँ, अलिअलि कहिले कहिले टाइम पास गर्न म्यारिज पनि खेल्ने थिएँ। तर जब म 2080 सालको भदौ महिनाबाट यहाँ महिमामा जोडेँ, तब पहिला दिनमा म सुशीला म्याडमको हातबाट गणसँगाई गरेँ। त्यहाँबाट मैले त्यसको 2-3 हप्तापछि मैले रक्सी खान पनि छोडिदियो, यो म्यारिज खेल्न पनि छोडिदियो, सबै एकदम आजभोलि केही मनै लाग्दैन, एकदम मलाई विश्वास लाग्यो। म दिनरात जोडिरहन्छु, बिहानै बेलुका अहिले पनि म प्रे गर्छु हमेसा। मेरो बच्चाहरूले कसैले टाउको थियो के थियो भने ठुलो बाबा मेरो त टाउको थियो भने मैले सँगै गरिदियो भने उतिखेरै ठिक भइहाल्छ। यसको लागि सर्वशक्तिमान पितालाई करोडौँ करोडौँ धन्यवाद।
यति भनिकन अझै मेरो सानो सानो गवाईहरू त अरू पनि थुप्रै थियो, तर अरूलाई पनि चान्स दिनु पऱ्यो, टाइम पनि धेरै भइसक्यो। र मेरो यो गवाईले सबै परमेश्वरको विश्वासी जनहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मेरो घर परिवारमा दबाई होस् भन्दै हजुरहरूको सामुन्ने ओझेल हुन चाहन्छु। जय गुरु यीशु मसीह, आमेन।
सम्मान र बसेका विश्वासीजनलाई म बिना कार्कीको तर्फबाट नमस्ते। र सुशीला म्याडम प्रकाश सरको सम्पूर्ण परिवारलाई जोरतालीले सम्मान र धेरै धेरै आशिष र मलाई गरन चङ्गै गर्ने मिना म्याडमका परिवारलाई पनि धेरै धेरै आशिष। र म जुतेको मेरै कारणले हो र मेरो पाठेघरको नलीमा मेरो पानीको पोको थियो र औषध गर्ने भन्नुभएको थियो डक्टरहरूले र परमेश्वरले चाहिँ गरिदिनु भयो मेरो औषध र कहाँ फ्याँकिदिनु भयो अहिले मलाई पत्तै छैन। र त्यसको साथसाथै मेरो यस्तै शरीरमा यस्तै ऊ हिँड्थ्यो, शरीरमा न यस्तै नली हिँड्थ्यो र त्यो पनि परमेश्वरले फ्याँकिदिनु भयो, मेरो त्यो रोग पनि छैन। र म जुतेको केही हप्ता 15 दिन पछि र मेरो श्रीमानलाई टिबीले भेटेको थियो र त्यो टिबीले भेटेको पनि मैले दबाईहरू खुवाइरहेको थिएँ तर त्यो दबाई खुवाएर भएको थिएन र परमेश्वरमै मैले जुदाएर उहाँलाई गरनसँगै गरेपछि परमेश्वरले त्यो टिबीको रोग पनि फ्याँकिदिनु भयो र केही पनि थिएन र रोग जति पनि थियो सबै परमेश्वरले कहाँ फ्याँकिदिनु भयो पत्तै थिएन। र मेरो छोरी 26 वर्ष भई, 26 वर्षभन्दा नि अझ बढीको बिमार, 25-26 वर्ष भएको बिमार थियो होइन, झाँक्री धामी डक्टरहरू मैले कति गरेको थिएँ, केही गरी पनि भएको थिएन। र पहिला पहिला हामीले अब त्यो यो बुकहरू वचनका बुकहरू बाँड्न जाँदा पनि यो छुने होइन अरे बोलाउँछन् रे भनेका थिए त्यहाँ, त्यही भएर हामीले छोएको पनि थिएनौँ। र अहिले त्यही वचनद्वारा नै हामी ठिक भएका छौँ र एकदमै त्यो वचन अहिले मैले खोजेर पनि पाएको छैन। र उतिखेर हामीले जो त्यो वचन छुने होइन अरे भनेर भनेको थिएँ र अहिले हामीले त्यो वचन मैले पाएको पनि छैन र यहाँबाट मैले लघुला भनेको छु। र मेरो छोरीको पनि एकदमै खुट्टो सुकेर एउटा खुट्टो ठुलो एउटा खुट्टो सानो थियो र त्यो छोरीको खुट्टो पनि एकदमै जुधेको गरानसँगै गरेको हप्तैमै उसको खुट्टो पनि भरि भएको थियो। र एकदमै त्यहाँ पछाडि सबै घर परिवारमा ठिकै थियो। र 6 महिनासम्म औषधि खाएर पनि नभएर टिबीको बिमार त्यहीमा फेरि नेगेटिभ देखाइदिएको थियो, त्यो पनि ठिक भएर इन्डिया जानुभएको थियो। इन्डिया गएको 2-3 वर्ष जो उतै हुनुभयो त्यहाँबाट त्यस गरेपछि त्यो उमा भट्टीमा अब कुक हुनुहुन्थ्यो होइन इन्डियाको, त्यो काम गर्दा गर्दै एक्कासी के भयो अब ढोल्नु भएछ। त्यहाँबाट हामीलाई भिडियो कलमा देखाइदिएका थिए र म त्यही भिडियो कलमा देखाइदिएकामै त्यस्तै बिहोस भएर ढलेकै त्यो उपचार गर्न लाग्नु भएछ। र 3 दिनको मैले आइसीमा 5 दिनसम्म आइसीमा राखेर 5 दिन बाहिर राखेर 10 दिनको मैले इन्डिया गएर लिएर आएको यसफेर। र बुर्तिबाङ पनि मैले फेरि उपचार गरेको, बुर्तिबाङमा हुन्न भनेर बागलुङ पठाउनु भयो। हिजो बागलुङ पठाउनु भयो र हिजो त्यहाँ पठाइदिएर पनि त्यहाँबाट पनि भएन। उहाँ बुर्तिबाङ पनि औषधि त दिनुभएको, डेट गएको दिनुभएको रहेछ। त्यो औषधि खाएर त झन् पढी छटपटी खेल्ने र टाउको दुख्ने भयो। र यहाँ आएर फेरि यहाँ पनि बागलुङ पनि औषधि चाहिँ दिनुभएको थियो डक्टरहरूले, तर त्यो औषधि पनि त्यो डक्टरहरूले खुवाउनु भएको थियो, तर त्यो पनि बिहान हेर्दाखेरि त डेट गएको रहेछ। आज बिहान जाँदा परमेश्वरमा ग्रहण गरेको छोरा हो, त्यही भएर नि होला मेरो सन्तान तिमीहरूले यो दबाई नखा, यो यस्तो नगर भनेर यो परमेश्वरले त्यो भनेरै चाहिँ होला होइन, त्यो दबाईमा पनि त्यस्तो भएको छ र रिपोर्ट पनि अझैसम्म खासै गरेर राम्रो देखिएको छैन भनेर उहाँबाट फेरि अहिले बिहान यहाँ पठाउनु भएको थियो होइन, मणिपालमा पठाउनु भएको थियो। र मणिपालमा पठाउँदाखेरि मेरो आत्माले के भन्यो भने भो पहिला त हामी त ग्रहण गरेको छोराछोरी हो होइन, ईश्वरको छोराछोरी, उहाँ उहाँ डुलेर भएन होइन, मैले इन्डियामा त म बोल्न जानेन र हिन्दी बोल्न आएन मलाई, मैले केही पनि समझ आएन मलाई, र यहाँ त केही न केही सम्झिनुपर्छ भनेर म फेरि आज त यहाँ यो सच्चै केन्द्र मैले खोज्दै आएको हुँ र एकदमै बस्न गाह्रो भएको छ, उहाँ सुत्नु भएको छ। र मेरो श्रीमानको मैले केही रोग अझै मैले पत्ता लगाएको छैन होइन, जे पत्ता लगाउनु परमेश्वरै हुनुहुन्छ, परमेश्वरै लाउनुहुन्छ र परमेश्वरै जान्नुहुन्छ, मैले केही जानेको छैन। माग त पाउने छौ, खोजा त भेटाउने छौ, ढकढकाउँदो तिम्रो निम्ति ढोका खुल्ने छ भन्नुको छ वचनमा होइन, हामीले त्यो सुनेका छौँ। र त्यहीद्वारा नै मेरो श्रीमानलाई एकदमै ठिक बनाएर पनि हिँडेर जाने योग्यको गराइसक्नुभयो। सुतेर होइन पिता, बसेरै जाने यज्ञको गराइसक्नुभयो। र मेरो नानीहरूको नि एकदम इक्जाममा चलेको थियो र त्यो चिक्दा त्यो इक्जाममा पनि मैले त्यो नानीहरूले पढाउन पाएको छैन। अहिले दुई भाइ छोराकै मेरो एसी छ। र श्रीमान हिजो बिहान अब त सन्चो भयो भनेर मैले घर लगेको बेलामा झन् हिजो बिहान झन् पानी पनि पिउन नसकेर पानी पनि नाकामा फालेको भएर मैले लिएर आएको हुँ र फितै जान्नु नि छ। र यसमा यो छचै केन्द्रमा टेकेर म यदि बोल्ने यज्ञको हजुरले गराउनु भयो पिता परमेश्वर र मेरो श्रीमानको शरीरमा जे रोग छ त्यो सबै फ्याँकिसक्नुभयो। शैतान दुष्टको युक्ति बानी हजुरले नष्ट गरिसक्नुभयो, क्यान्सल गराइसक्नुभयो भन्दै मेरो गवाई हजुरहरूको दबाई भइसक्यो, हजुरहरूको गवाई मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद, यीशु मसीहको नाममा।
पाको उद्धार पाएको छैन भन्नालाई हुँदैन, पाको उद्धार पाएको छैन भन्नालाई हुँदैन, पित्न भएको लोटा जस्तै भन्नालाई हुँदैन, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बसमा छ असत्यको नाश छ, ईश्वरको बसमा छ असत्यको नाश छ। भयो कि भएको छैन? ईश्वरलाई अनिगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। ईश्वरलाई अनिगिन्ती धन्यवाद दिँदै हाम्रो म्याम हजुरको अग्रपन्थीमा जुन ड्यान्समा आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। मनद्वारा नै सम्मान गर्दछु, मनद्वारा नै माया गर्दछु उहाँलाई। ईश्वरलाई अनिगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै शनिबारको महिमामा उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, त्यसै गरी हाम्रो हेटौँडा शाखाबाट पनि उपस्थित हुनुभएको छ रोमन सर हजुर, लमजुङबाट पनि हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई र म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमेश्वर पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नौँ। अनि आज विशेष गरेर शनिबारको बसाइमा छौँ, नानी बाबुहरू पनि आउनु भएको छ, तर पनि यत्रो ठुलो विशाल जनसागरको बिचमा पनि शान्त छ, किनकि प्रत्येकले आज परमेश्वरको वचनको चाह गर्नु भएको छ, वचनको एकदमै प्रत्येक वचनको महत्त्व बुझ्नु भएको छ। त परमेश्वर पिताले तपाईहरूको पनि महत्त्व बढाइसक्नु भएको छ। ईश्वरको वचनको महत्त्व गर्नुहुन्छ, परमेश्वरमा बढ्नुहुन्छ, परमेश्वरमा उत्साहित हुनुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ, परमेश्वरको ढोका ढकढकाउनुहुन्छ। त परमेश्वरले पनि स्वर्गका ढोकाहरू उगारेर सम्हाल्नै नसक्ने आशिष दिइसक्नु भएको छ। त धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गरिरहन्छौँ, परमेश्वरमा विश्वास गरिरहन्छौँ, परमेश्वरको प्रशंसा गरिरहन्छौँ। उहाँका मुखबाट निस्केका प्रत्येक वचनलाई प्र्याक्टिकल गरिरहन्छौँ। तब संसारको मानिसको लागि हुनै नसक्ने काम पनि परमेश्वरको लागि हुन सक्ने बनाएर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ।
तपाईको महान काम, तपाईको स्वर्गका काम, तपाईको महिमाको काम, तपाईको उद्धारको काम येशू मसीहको नाउँमा तपाईले प्रष्ट रूपमा आँखाले देख्ने तरिकाले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। परमात्मा पिताको योजना आज यति ठुलो महिमा परमेश्वरले कास्कीमा मात्रै यति धेरै शाखा छ, तर पनि परमेश्वरले यति ठुलो जनसागर उहाँको महिमाको लागि परमेश्वरले चुनेर ल्याउनु भएको छ। परमेश्वरले महिमामा बोलाउनु भएको छ। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज यस्तो उहाँको सबै महिमा तयार पारेर अनि हामी सबलाई परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। हामीले चिनेनौ, हामीले जानेनौ, हामीले बुझेनौ, तर परमेश्वर पिताले हामीलाई चुन्नुभयो, हामीलाई बुझ्नुभयो। तब संसारको हिले ढापबाट परमेश्वरले के गर्नुभयो? उठाउनुभयो। स्वर्गको राज्यमा, स्वर्गको महिमामा परमेश्वरले आज नाम काडी काडी सबै आशिष, सबै महिमा तयार भएपछि आज डाइरेक्ट उहाँले तपाईँ हामीलाई उहाँको राज्यमा ल्याउनु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यस्तो हारेको जीवन, त्यस्तो गिरेको जीवन, कमजोर भएको जीवनलाई आज परमेश्वरले सहायता गर्नुभएको छ। हामीलाई महिमा दिनुभएको छ। हरेकलाई सहायता गर्नुभएको छ। धन नहुनेलाई धन दिएर सहायता गर्नुभएको छ। स्वस्थ जीवन नहुनेलाई स्वस्थ जीवन दिएर सहायता गर्नुभएको छ। मन कमजोर भएकाहरूलाई बलियो बनाएर सहायता गर्नुभएको छ। जीवनमा आशा हराएकाहरूलाई, निराशामा रहेकाहरूलाई परमेश्वरले आफ्नो राज्यमा बोलाएर आशाको राज्यमा बोलाउनु भएको छ। त्यसैले परमेश्वरमा खोज्नु, परमेश्वरमा माग्नु, परमेश्वरलाई पुकार्नु भन्नुभएको छ पिताले। मलाई पुकार गर अनि म तिमीलाई जवाब दिन्छु। तिमीले नजानेका गहिरा गहिरा कुराहरू पनि मैले तिमीलाई सिकाउनेछु, मैले तिमीलाई बुझाउनेछु। यो वचनलाई पनि कसरी पालन गर्ने, कसरी प्र्याक्टिकल गर्ने त्यो तरिका पनि मैले सिकाइसकेको छु। धन्यवाद गर, मुखबाट सही अङ्गीकार गर। जे चाहिएको छ पाइसके, भइसक्यो भनेर मन बढाऊ। जो चाहिएको छ पाइसकेको मन गर्नु, जो चाहिएको छैन तर पनि अगाडि छ त्यसको वास्तै नगर्नु। तब त्यो परमेश्वरले हजार कोस दूर भगाइसक्नु भएको छ, खराबीलाई भगाइसक्नु भएको छ, स्वर्गका आशिषलाई परमेश्वरले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। तिमी बोल्देऊ, बोली अनुसारको काम गर्नलाई हजारौं करोडौं स्वर्गदूतहरू कामको लागि गइसकेको छ परमेश्वर भन्नुहुन्छ। त्यसैले परमेश्वर कसको परमेश्वर त? कसको परमेश्वर त? हाम्रो परमेश्वर। प्रधानमन्त्री त सबै देशवासीको प्रधानमन्त्री, तर प्रधानमन्त्रीको सम्पत्ति लिनको लागि के हुन पर्यो? उहाँकै सन्तान हुन पर्यो। त्यस्तै परमेश्वर त सबको परमेश्वर, तर पिता भने हामी सबको पिता हुनुहुन्छ। उहाँसँग जो महिमा छ त्यो सबै हाम्रो अधिकारमा परमेश्वरले दिइसक्नु भएको छ। परमेश्वर त जगतकै परमेश्वर हो, तर पिता भने तपाईँ हाम्रो पिता हो। अब उहाँसँग भएका सबै फल, सबै आशिषलाई आँखाको देख्ने गरी काम प्रकट हुनको लागि धन्यवाद पिता, पाइसके बोल्नु, पाइसकेको काम परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। सबैले गाउनु है, उत्साहित हुनु। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। कसको परमेश्वर त? कसको परमेश्वर त हजुर? हाम्रो परमेश्वर। पिताजी कसको हुनुहुन्छ? हाम्रो पिताजी हुनुहुन्छ, हैन? त्यसैले ताली अरू बजाउनु, उत्साहित भएर परमेश्वरलाई धन्यवाद गर्नु। संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। संसारलाई नै यस्तो प्रेम गर्नुभएको छ हाम्रो परमेश्वरले। जब लुसिफरबाट सारा संसार गडबडीमा परेको संसारलाई पनि प्रेम गर्नुभयो, सबै शैतानका युक्तिहरूबाट संसारलाई नै परमेश्वरले प्रेम गरेर मुक्ति दिलाउनु भयो अनि स्वर्गका महिमा देखाउनु भयो। स्वर्गको आशिष, स्वर्गको उद्धारको काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, परमेश्वरको वचन सुन्न किन लजाउने, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। होइन त? संसारलाई सृष्टि गर्नुहुने, संसारको उद्धार गर्नुहुने कसको परमेश्वर त? हाम्रो परमेश्वर। परमेश्वर को हुनुहुन्छ? हाम्रो पिताजी हुनुहुन्छ। डाइरेक्ट हामीभित्र उहाँ परमेश्वर पिताले प्रत्यक्ष रूपमा काम गरिसक्नु भएको छ। हाम्रो परमेश्वर। हिजोको दिनमा कोही धर्मको परमेश्वर, कोही सम्प्रदायको परमेश्वर, कोही उनीहरूको परमेश्वर, तर आजको दिनमा कसको परमेश्वर त? हाम्रो परमेश्वर। हाम्रा मनका कुरा बुझ्ने अनि चाहिएको आँटेको चिताएको भन्दा पनि अरू आशिष थपेर दिने कसको परमेश्वर त? हाम्रो परमेश्वर। संसारबाट असम्भव छ भनेको कामलाई सम्भवमा बदल्ने कसको परमेश्वर? हाम्रो परमेश्वर। असफल भएकाहरूलाई सफलताको मार्गमा डोर्याउनु हुने कसको परमेश्वर? हाम्रो परमेश्वर। अनि थलिएकाहरू, गलेकाहरू, लत्रेकाहरूलाई उठाउने र बल तागत पोषण भन्ने को त हाम्रो पिता परमेश्वर हुनुहुन्छ। हामीसँगै हुनुहुन्छ, हाम्रो लागि काम गर्नुभएको छ। हामीभित्र त्यो स्वर्गका महिमाहरू प्रकट गरिसक्नु भएको छ। हामीले बुझ्नु पर्यो उहाँको प्रेमलाई, उहाँले काम गरिसक्नु भएको छ भन्ने कुरामा विश्वस्त रहन पर्यो। मेरो ईश्वरले मलाई पछ्याउनु भएको छ, टिठ्याउनु भएको छ, मलाई जगेर्ना गर्नुभएको छ। हिजोका कस्ता काला समस्याबाट त हिजो मैले नजान्दा, नबुझ्दा, नचिन्दा खेरि त परमेश्वरले मलाई उद्धार गरेर स्वर्गको राज्यमा ल्याउनु भयो भने आज त उहाँको काखमा लुटुपुटु गरेको छु। मेरो जीवनमा चाहिने आशिष दिनुभएको छैन र दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। हिजो नजान्दा, हिजो नबुझ्दा, नचिन्दा खेरि त उहाँले कस्ता कस्ता कठिनाइबाट, कस्ता कस्ता रुकावटबाट, कस्ता घातक रूढीबाट हामीलाई बचाएर उहाँको राज्यमा बोलाउनु भयो भने आज त डाइरेक्ट उहाँको राज्यमा छौँ। उहाँको आत्मा डाइरेक्ट हामीसँग छ। अब यही आत्माबाट परमेश्वरलाई जय जयकार गर्छौँ, उहाँको प्रशंसा गर्छौँ। तब हुनै नसक्ने काम पनि परमेश्वरले हुन सक्ने बनाएर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। यो जीवनमा चाहिने त्यो स्वर्गका आशिष, यो जीवनको लागि जरुरत के छ म जान्दिनँ, हजुर जान्नुहुन्छ। परमात्मा कहाँ के राख्नु भएको छ मेरो लागि? परमेश्वर हजुरले भन्नुभएको छ, लाइन राखेर मैले महिमा राखेको छु, तिम्रो लागि उन्नति राखेको छु। ती लाइन बसेका महिमालाई धन्यवाद गर्दै आफ्नो पोल्टामा पार्दै गर्नु। तब दुखिरहेको रोग छ, पोलिरहेको छ, चर्किरहेको छ, गाह्रो भइरहेको छ, वचन खानुभयो, च्वाट्टै निको परमेश्वरले पारिसक्नु भएको छ। कस्तो अद्भुत गवाई, कस्तो अद्भुत महिमा परमात्मा पिताको। एउटा बाख्रामा, बाख्राको पाठामा, एउटा आँखाको निशानै नभएको ठाउँमा परमेश्वरलाई माग्नुभयो। 2-3 दिन पछाडि त त्यो बाख्राको पाठामा पनि के भयो त, आँखामा ज्योति कसले हालिदिनु भयो? परमेश्वरले हालिदिनु भयो। आखिरी बुझेर दिनुहुने को रहेछ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। एउटा पन्छीमा, एउटा पशुमा, एउटा कुखुरामा प्राण फुक्न सक्ने परमेश्वर, एउटा बाख्रामा जीवन दिन सक्ने परमेश्वर, उहाँकै मन्दिर, उहाँकै भवन, उहाँकै घर, उहाँकै सन्तान के हाम्रो लागि मागेको भन्दा बढ्ता गरेर आशिष दिनुहुन्न र दिइसक्नुभयो, पाइसके। ग्रहण गरेकै दिनबाट परमेश्वर पिताले त्यो स्वर्गका सम्हाल्नै नसक्ने आशिषहरू हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। तर आत्मामा मात्रै भएर त भएन, धन पनि दिनुभएको छ, सम्पत्ति पनि दिनुभएको छ, पद पनि दिनुभएको छ, प्रतिष्ठा पनि दिनुभएको छ, तुच्छ पार्नेहरूको अगाडि उच्च पनि पार्नु भएको छ। अब आत्मामा मात्रै भएर त भएन, आँखाले देखिने गरी चाहियो त, आँखाले देखिने गरी चाहियो त परमेश्वरलाई धन्यवाद गर्नु। धन चाहिएको छ, धन्यवाद पिता, धनी ईश्वरको सन्तानमा मलाई पनि धनी बनाइसक्नुभयो, धन्यवाद पिता भइसक्यो भनेर असल मनले बिउ रोप्नुभयो, सही वचन सही बिउ रोप्नुभयो, परमेश्वर पिताले धनी बनाइसक्नुभयो। परमेश्वरले चुनेको राज्यमा त्यो गाउँको पनि यति छिटो विकास हुन्छ, नगरको पनि छिटो विकास हुन्छ, दुर्गम ठाउँलाई पनि परमेश्वरको वचन गएपछि सुगम परमेश्वरले बनाइसक्नु भएको हुन्छ। हामी बस्ने आसपासमा वरिपरि पनि परमेश्वर पिताले विकासका कामहरू छिट्टै हाम्रो अगाडि नै प्रकट परमेश्वरले गरिसक्नु भएको छ। नगरको पनि विकास, क्षेत्रको पनि विकास, सबै क्षेत्रमा विकास डाइरेक्ट परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर धन्यवाद भइसक्यो।
हजुरको महान काम मेरो अगाडि प्रकट भइसक्यो पिता। परमेश्वरलाई भइसक्यो बोलिदिनु भयो। करोडौँ स्वर्गदूतले भइसकेको काम तपाईँको आँखाको अगाडि प्रकट गरिसकेको छ। त्यसैले सजिलो परमेश्वरमा यस्तो परमेश्वरले यस्तो महिमा दिनुहुन्छ, यस्तो उद्धार गर्नुहुन्छ, समाजलाई नै परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमेश्वरमा विश्वास गर्नुभयो। अघि मात्रै हाम्रो एकजना सरले गवाही बताउनु भएन, जब पिताजीको सच्चाइमा आएँ, म रक्सी पिउँथेँ, म गलत कुलतमा थिएँ। जब पिताजीको वचनमा आएँ, परमेश्वरको हात मेरो शिरमा पर्यो, तब सबै कुलतबाट मलाई सुलतमा, सही लतमा, वचनको लतमा हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। आज म आफैले चङ्गाई गर्छु, सबैलाई जसलाई चङ्गाई गर्छु उसलाई च्वाट च्वाट निको परमेश्वरले पारिसक्नु भएको छ। हिजोको दिनमा शैतानले प्रयोग गरेको थियो, हाम्रो स्तर गिराएको थियो। आज परमेश्वरले प्रयोग गर्नुभएको छ, हाम्रो स्तरलाई पनि परमेश्वरले आकाशीयको 1000% बनाइसक्नु भएको छ। सही बुद्धि, सही ज्ञान, सही हिँड्छु, सही चल्छु भन्ने मन त हरेकलाई हुन्छ। हिँड्न कोसिस त गर्नुहुन्थ्यो, तर त्यो खराबी तत्त्वले उसकै जालमा, उसकै पासोमा फसाइरहेको हुन्थ्यो। तर आज जब पिता परमेश्वरमा चाहत गर्नुभयो, परमेश्वरले संसारबाट सुधार्नै नसकेको काम पनि मनभित्र घुसेर मनै बदलेर सुधारिसक्नु भएको छ। तपाईँको आर्थिक स्रोतलाई, तपाईँको सफलताको स्रोतलाई, तपाईँको मनको शान्तिको स्रोतलाई, तपाईँको चङ्गाईको स्रोतलाई पनि परमेश्वरले पुरा पुरा काम प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसकेको छ। तपाईँको त्यो महान काम हजुरले देखाइसक्नु भएको छ। पिता, यो जीवनको लागि के राख्नु भएको छ देखाउनु है, मेरो अगाडि प्रकट गर्नु परमेश्वर। धन्यवाद पिता, प्रकट भइसक्यो बोल्नुभयो, आँखाले देख्ने गरी परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले आज परमेश्वरको राज्य यति बढेको छ, यति बढेको छ, आज विदेशमा पनि यति धेरै राज्य र महिमा बढेको छ। हजुरहरूको पनि श्रीमान या श्रीमती, छोरा छोरी, बुहारी या जो पनि आफ्नो इष्टमित्र जो पनि परमेश्वरको वचनको चाह गर्नुहुन्छ भने यही आउनेवाला नेपाली 18 गते सोमबारको दिन कतार शाखामा पनि परमेश्वरको महिमा भव्यताको साथमा परमेश्वरको फेलोसिप, परमेश्वरको आत्मिक योजनाको काम नेपाली 18 गते अनि 31 तारिकको दिनमा, मार्च 31 तारिकको दिनमा परमेश्वरको महिमा कतारमा पनि परमेश्वरले भव्यताको रूपमा सम्पन्न गर्ने योग्य बनाइसक्नु भएको छ। हामी पनि जाँदैछौँ, सर हजुर म पनि जाँदैछौँ, साथमा हामी 10-11 जनाको टिम जाँदैछौँ परमेश्वरको महिमाको लागि। त्यस दिनको लागि हजुरको आफ्नो इष्टमित्र दाजुभाइ जो पनि हुनुहुन्छ एकचोटि सुनाउनु। 31 तारिकको दिन सोमबारको दिन कतारको शाखामा पनि महिमा हुँदैछ, त्यहाँ जुटेर परमेश्वरको आत्मिक वचनको लाभ उठाउनुहोस् भनेर सबैलाई सुनाइदिनु होला, सबैलाई निमन्त्रणा परमेश्वरको तर्फबाट दिनुहोला। पिताजीको योजना परमेश्वर पिताले आज देशमा मात्रै नभएर विदेशमा पनि पुरा पुरा स्वर्गका कामहरू प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। त्यसै गरी वैशाखको 25 तारिकमा, 25 तारिकमा, अप्रिल 25 तारिकको दिनमा हामी यहाँबाट जापान जाँदैछौँ परमेश्वरको महिमाको लागि। अनि अप्रिल 28 तारिकमा टोकियोमा महिमा हुँदैछ। अनि मेको 3 तारिकमा ओसाका भन्ने ठाउँमा परमेश्वरको त्यहाँ पनि महिमा भव्य रूपमा सम्पन्न भइरहेको छ। परमेश्वरले त्यो काम पनि पहिले तयार पारिसक्नु भएको छ। पिताजीको योजना, हजुरहरूको आफ्नो कोही हुनुहुन्छ भने अहिल्यैबाट बिदा लिएर महिमामा जुट्ने मन चाहत परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। परमेश्वरको महिमा हर दिन, प्रत्येक दिन, प्रत्येक कदम कदममा बढाइसक्नु भएको छ। परमेश्वर जान्नुहुन्छ कसको लागि के खाँचो छ। परमेश्वर जान्नुहुन्छ हाम्रो मनको लागि, हाम्रा मनभित्रका कुरा पनि हाम्रो पिताले बुझेर हाम्रो मुखबाट शब्द निकाल्नुभन्दा पहिले मनको कुरा बुझेर हाम्रो अगाडि परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। परमेश्वरमा विश्वास छ त विश्वासको साथमा धैर्यता पनि हुन आवश्यक छ। विश्वास गर्नुभयो, धैर्य पनि गर्नु। जब धैर्य गर्नुहुन्छ काम छिट्टो प्रकट हुन्छ। जब अतालिनुहुन्छ, आत्तिनुहुन्छ, भइसकेको काम पनि रोकिएको हुन्छ, भइसकेको काम पनि अल्झिएको हुन्छ। केही काम बनेन, परमेश्वर धन्यवाद, यसमा पनि केही योजना छ, हजुरको योजना छ पिता, हजुरको त्यो स्वर्गका काम मेरो अगाडि प्रकट गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि भइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। त्यसै कारण हाम्रो विश्वासमा कस्ता काम छ हेर्नुहोस् त, हजुरहरूको विश्वासमा कस्तो काम छ हेर्नुहोस् त। त्यस्तो लट्ठीले हानेर मरिसकेको अवस्थाको, मुन्टो लतारिसकेको अवस्थाको कुखुरालाई पनि चङ्गाइदिनु भयो। उति बेला फेरि खुर्र हिँडेर फेरि चारो टिपेर खाने योग्य कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। हरेक चिजमा काम कसरी गर्नुभयो त? परमेश्वर पिताले। कति सजिलो, कति छिटो परमेश्वरको काम, कति छिटो भइसक्यो पिता तपाईँको काम देखाउनु भनेपछि आँखाको अगाडि च्वाट्ट काम प्रकट गरिसक्नुभयो। अहिले वचन खाइरहेका छौँ, अहिले काम परमेश्वरले गरिसक्नु भएको छ। हाम्रो म्यामले मलाई एकचोटि फोन गर्नुभएको थियो, मम्मीलाई करेन्ट लाग्यो, एकदमै अवस्था नाजुक भइसक्यो भनेर आत्तिँदै फोन गर्नुभएको थियो। परमेश्वरमा भरोसा गर्नु, परमेश्वरले पुरा स्वर्गका काम दिइसक्नुभयो, मम्मी ठिक भइसक्नुभयो परमेश्वरको वचनबाट भनेको नभन्दै परमेश्वरले चट्टे काम गरेर आज महिमित परमेश्वरले बनाइसक्नुभयो। करेन्ट लागेर ढलिसकेको मान्छेलाई पनि कसले उठाउनु भयो त? परमेश्वर पिताले। परमेश्वरमा आशा गर्नु। हिजोको दिनमा हामीलाई हिजोका गुरुहरूले, हिजोका जति पनि हामीले पछि लागेका थियौँ, उहाँहरूले चिजवस्तु बनेको चिजमा भुल भुलैयामा हामीलाई छलिरहनु भएको थियो। उहाँहरूलाई पनि थाहा थिएन यही चिज सही होला भन्नुभयो, त्यही चिज गर्नुभयो। तर आखिरी सत्य को हुनुहुँदो रहेछ त? एकमात्र हाम्रो पिता परमेश्वर हुनुहुन्छ। सत्य को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा काम प्रकट गरेर दिइसक्नु भएको छ। रोगी शरीरलाई निरोगी पारिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, निरोगीपना तपाईँको आँखाको अगाडि पिताले प्रकट गरिसक्नुभयो। ऋणमा हुनुहुन्छ, धनमा परमेश्वरले बदलिसक्नुभयो। मैले गवाई बताएको थिएँ नि अस्ति मङ्गलबारको दिनमा, हैन, कि चकमके भन्ने ठाउँमा यति धेरै गरिब, सबै गरिब, वरिपरिको मान्छे सबै कुलतमा, गुन्डा हैन, यस्तो चोर डकैती, यति गाह्रो एकदमै सबै त्यो कुलतमा। अनि रातभरि हामी जाँदाखेरि पनि रातभरि सुत्नै नसकेको कुकुर कराएको छ, स्याल कराएको छ, त्यो के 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 कराएको छ, रातैभरि यति डिस्टर्ब त्यस्तो ठाउँ, पुरै भूतात्माहरू कराएका छन्, पुरै त्यस्तो नरक जस्तो ठाउँ थियो। तब जब पितासँग प्रार्थना गऱ्यौँ अनि परमेश्वरसँग जब माग्यौँ, तब आज त्यही ठाउँ अस्ति पनि हामी गएर आयौँ, त्यही ठाउँमा बस्यौँ। आज साना साना झुपडी घरहरू सबै आरसीसी 3 तला 4 तला 5 तलाको घर पनि परमेश्वरले खडा गराउनु भएको। त्यो शाखामा लिडरहरू कसैको पनि घर थिएन अरे, सबै भाडामा बस्नुहुन्थ्यो। त्यहाँ घरहरू पनि सबै साना साना थिए। तब जब पिताको वचन आयो, सबै लिडरको घर, जनहरूको घर आज सबैलाई परमेश्वरले धनी बनाइदिनु भयो। अनि त्यो सबै त्यस्तो रातभरि कराउने चिच्याउने त्यो सबै केही छैन, शान्त आनन्द परमेश्वरले बनाइसक्नु भएको। कति आनन्द, कति स्वर्ग परमेश्वरले प्रकट गर्नुभएको। सन्तान नभएको 16 वर्ष 17 वर्षसम्म सन्तान नभएकाहरूलाई पनि परमेश्वरले सन्तानको सुख दिनुभएको। अनि मरिसकेको भैँसीहरू होइन कि पशुपन्छीहरू, डोरी दामला काटिसकेको पशुहरू पनि परमेश्वरसँग मागेपछि जुरुक्क उठेर आज परमेश्वरको प्रशंसा गर्ने योग्य कसले गराउनु भयो त? परमेश्वरले गराउनु। अनि ओडाको अध्यक्षहरू पनि, ओडाका जो नगरका प्रमुख पनि आउनुभएको, उहाँहरूको जीवनमा भएको त्यो बदलाव देखेर आफै अचम्म मान्नुभएको। सधैँ माग्न आउनुहुन्थ्यो मेरो घरमा, कोही ऋण माग्न आउनुहुन्थ्यो, कोही खान पाइन, कोही लाउन पाइन, कोही किडनी फेल भयो, कोही क्यान्सर भयो, उपचार गर्नुको लागि भनेर माग्न आउनुहुन्थ्यो। तर आज कोही माग्न आउनुहुन्न, सबै हेर्दा झलमल भएको देख्दा सबैभन्दा ठुलो संस्कार र सबैभन्दा ठुलो चिज त ईश्वर हुनुहुँदो रहेछ, परमात्मा हुनुहुँदो रहेछ, परमेश्वर हुनुहुँदो रहेछ। यो गाउँलेमै भएको परिवर्तन देखेर म पनि उत्साहित छु, म पनि खुसी छु भनेर उहाँले पनि त्यो मन्तव्य दिँदै गर्दा परमेश्वर तपाईँलाई धन्यवाद, येशू मसीहको नाउँमा अरू आशिष र महिमा तपाईँ हामीलाई पनि परमेश्वरले खन्याएर दिइसक्नुभयो। परमेश्वर अरू महिमा दिनु, अरू आशिष दिनु, अरू चमत्कारको काम, अरू महिमाको काम हजुरले प्रकट गरिसक्नुभयो। घर भने देखिँदैन, कता हो कता, यति ठुलो भिड छ, कोही 6 घन्टा, कोही 7 घन्टा, कोही अघिल्लै दिन त्यसरी हिँडेर आएर परमेश्वरको महिमा गरेर जो समस्या लिएर आउनु भएको थियो च्वाट्टै निको भएर समाधानको बाटोमा हिँड्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। रहर लाग्दो जीवन, हिजोको दिनमा कहाली लाग्दो जीवन थियो। जब परमात्माको सहायता पाउनुभयो, जब परमपिताको सङ्गतमा रहनुभयो, कहाली लाग्दो जीवनलाई रहर लाग्दो परमेश्वरले बनाइसक्नुभयो। आज हजुर हामीलाई पनि प्रत्येकमा गवाई दिनुभएको छ परमेश्वरले, प्रत्येकलाई जीवन दिनुभएको छ परमेश्वरले। त्यसकारण गुरुले भन्नुभएको छ, यदि जीवनमा रोग समस्याको रुखलाई सुकाउनु छ भने परमेश्वरमाथि विश्वास गर, परमेश्वरमा विश्वास गर। तब जुन चिज चाहिएको छ पाइसके भनेर पाउनभन्दा पहिल्यै पाइसके भनेर मुखबाट घोषणा गर, तब पाइसकेको काम तिम्रो आँखो अगाडि मैले प्रकट गरिसकेको छु। परमेश्वर भन्नुहुन्छ, परमेश्वरमा झुकावमा रहनु, नम्र मन माग्नु। जसरी मोसाको मन के थियो? नम्रताको मन थियो। परमेश्वरबाट जो वचन आयो प्र्याक्टिकल गरिहाल्ने, त्यो वचनमा आफ्नो सोच नमिसाउने, आफ्नो सोच मिसाएर संसारका मन बुद्धि प्रयोग कहिल्यै गर्नु भएन मोसाले। परमेश्वरले जे अराउनु भयो मानिहाल्नु भयो, परमेश्वरले सिकाउनु भयो काम गर्न पनि। बोल्नै नजान्ने लठेब्रो, त्यो पनि 80 वर्षको बुढो मान्छे परमेश्वरले चुन्नुभयो। परमेश्वरले चुन्नु भएपछि परमेश्वरलाई भन्न लाग्यो उनले कि मेरो बोली प्रष्ट पनि छैन, तपाईँले मलाई पठाउनु भएको भनेर संसारले पत्याउँदै पत्याउँदैन, मेरो बोली प्रष्ट छैन, म लाटो छु, लटेब्रो छु, त्यही पनि उमेरमा पनि 80 वर्षको भइसकेको छु। हे परमात्मा, अरू कोहीद्वारा गर्नुभन्दा नै मेरो लागि चाहिने निर्दोष मन, वचनलाई पकड्ने मन तिमीसँग छ, मन बढाऊ, विश्वास बढाऊ भनेर परमेश्वरले वचन दिँदै जानुभयो। तब विश्वास भरिँदै गयो। जब विश्वास बढ्दै गयो तब भेडा बाख्रा गोठालो मोसा एउटा पाखामा भेडा बाख्रालाई चराउँदै गर्दाखेरि एउटा पोथ्रोबाट, रुखको पोथ्रोबाट परमेश्वर प्रकट भएर बोल्नुभयो, मोसा तिम्रो हातमा के छ भन्दा लट्ठी छ। तिमीद्वारा मैले महिमा गर्छु, तिमीद्वारा सारा इजरायलीलाई मैले बचाउने काम गर्छु, जोगाउने काम गर्छु। तब मोसाले भन्नुभयो, म लट्ठेप्रो छु, म अन्जान छु, म त्यति बुझ्ने पनि छैन, मद्वारा भन्दा अरू कोहीद्वारा गर्नुभन्दा नै म तिमीद्वारा काम गर्छु। म आफै सिकाउँछु कसरी काम गर्नुपर्ने, कसरी चङ्गाई गर्नुपर्ने, कसरी वचन बोल्नुपर्ने, कसरी अरूलाई उत्साहित गराउनु पर्ने, कसरी मन बढाउनु पर्ने, त्यो सबै कुरा म स्वयं तिमीभित्र सिकाउँछु। भनेपछि तिम्रो हातमा के छ भन्दा लट्ठी छ। परमेश्वरले लट्ठीमा तागत दिनुभयो, लट्ठीमा शक्ति दिनुभयो। तब लट्ठीलाई के गर, अगाडि बढाऊ भन्दा त अगाडि समुद्र छ, दाहिने बाहिने अन्धकार छ, पछाडि भेट्ने बित्तिकै मारिहाल्ने दुश्मन छ, बाटो कहीँ छैन, अन्धकारमय जीवन छ। तब मोसाले कोसँग माग्नुभयो त? परमेश्वरसँग माग्नुभयो। कसको सुन्नुभयो त? परमेश्वरको सुन्नुभयो, संसारको सुन्नु भएन। संसारको सुन्दा त हुनै सक्दैन, तर परमेश्वरको सुन्नुभयो भने हुनै नसक्ने काम पनि 1000% हुन सक्ने बनाएर दिइसक्नुभयो। तब मोसालाई परमेश्वरले सिकाउनु भयो, हातमा के छ? लट्ठी छ। त्यो लट्ठीलाई के गर, अगाडि बढाऊ भनेपछि, भैँमा फाल भनेपछि भैँमा फाल्नुभयो। फालेपछि के भयो त? लट्ठी पनि उति बेले साँप बन्यो। साँप भएपछि परमेश्वरले भन्नुभयो, के देख्यौ भन्दा सर्प देखे, साँप देखे। त्यसको तिमीले पुच्छरमा समात भनेपछि पहिला त सर्प देखेर कालिएर डराएर भाग्ने मान्छे, परमेश्वरको वचन आयो, सामर्थ्य आयो, हिम्मत आयो, तागत आयो, पोषण आयो, दरिलो मन आयो, दरिलो विश्वास आयो, आँटिलो मन आयो। पहिला भाग्ने मान्छे तब त्यो सर्पको पुच्छर च्याप्प समाउनु भयो, फेरि के भयो त? लट्ठी नै भइहाल्यो। तब परमेश्वरले सिकाउनु भयो, तिमीलाई नष्ट गर्ने सर्पका युक्तिहरूलाई पनि जब तिमीले हात राख्छौ तब त्यो खतरनाक समस्या पनि समाधानमा बदलिसकेको छ, आशिषमा बदलिसकेको छ, महिमामा बदलिसकेको छ। फेरि सिकाउनु भयो परमेश्वरले। त्यति बेला खास्टोको चलन, तिम्रो हात कस्तो छ भन्दा जस्तो अरूको हुनपर्ने त्यस्तै छ। त्यो हातलाई के गर, खास्टोभित्र हाल। हालिहाल्नुभयो। किन हाल्ने, किन यो गर्नु, किन त्यो गर्नु, यो नै परमेश्वरले अराउनु भयो, मानिहाल्नु। तब हातलाई के गर्नुभयो, खास्टोभित्र हाल्नुभयो। निकाल्दा के भयो, पुरै कोर आएको, पुरै त्यो हात पुरै बिग्रिएको हात देख्नुभयो। कस्तो छ भन्दा पुरै बिग्रिएको छ। फेरि भित्र हाल्नुभयो, फेरि बाहिर निकाल्नुभयो। निकाल्दा के भयो, पहिला जस्तो सलसलाउँदो हात थियो त्यस्तै सलसलाउँदो च्वाट्टै तुरुन्तै प्रकट भइहाल्यो। तब परमेश्वरले मोसालाई भन्नुभयो, तिमीद्वारा घातक रूढी, घातक समस्या, सर्ने खालको समस्या पनि, पहिला त जङ्गल कटाउनुहुन्थ्यो कोर आएको मान्छेलाई, तब त्यस्तो कोर आएकोलाई पनि, त्यस्तो रोगलाई पनि तिमीले शुद्ध पार्ने क्षमता डाइरेक्ट मैले तिमीमा भरिसकेको छु। तिमीले त्यो सामर्थ, त्यो अधिकार पाइसकेका छौ। देख्यौ नि, अहिले भर्खरै प्र्याक्टिकल गर्यौ नि, भइसक्यो। तब कोर आएको बिरामी पनि उति बेले च्वाट्टै निको भएर देखाउनु भयो। फेरि उहाँले भन्नुभयो, ठुलो नदी पानी कस्तो छ भन्दा सङ्लो छ, हात राख भन्नुभयो, हात राख्नुभयो, तब पुरै रगताम्मै भयो पानी। रगताम्मै भएपछि परमेश्वरले भन्नुभयो, फेरि त्यो खोलामा फेरि त्यो ठाउँमा के गर, हात राख भनेपछि फेरि पानी सङ्लो भइहाल्यो। झगडालु स्वभाव, अरूलाई मारौँ पारौँ भन्ने स्वभाव, कुलतमा खाएर कुलतमा डुबेर नष्ट पार्ने जीवन पनि उति बेला हात राखेपछि सङ्लेको जीवन, सङ्लेको मन, सङ्लेको आशिष च्वाट्टै प्रकट भइसक्यो। त्यो बुद्धि, त्यो ज्ञान कसले भर्नुभयो त? परमेश्वरले भर्नुभयो। किनकि मोसाको मन कोसँग थियो? परमेश्वरसँग। तपाईहरूको पनि मन परमेश्वरसँग छ। क्यान्सर त ईश्वरको लागि केही होइन, हट भनेपछि चट परमेश्वरले पारिसक्नुभयो। किडनी फेल पनि केही होइन, शरीरका जीवनका रोग पनि केही होइन, जा हट भनेपछि हटिसक्यो, चट परमेश्वरले पारिसक्नुभयो। स्वयं परमेश्वरले त्यो वचन भएर तपाईहरू हामी सबै मतलब सम्पूर्णमा परमेश्वरले त्यो स्वर्गका कामहरू प्रकट गरिसक्नुभयो। परमेश्वरसँग सिक्नु। समस्या आयो, अतल र पतल गरेर मन दाहिने र बाहिने गरेर कहाँ जाने र के गर्ने गरेर मन आत्तिएर दाहिने बाहिने कहिले नगर्ने। यो केही न कामको पैताला मुनिको धुलोले यस्तो काम देखाउँछ भने शक्तिशाली परमेश्वरले अरू शक्तिको काम देखाउनुहुन्न र भइसक्यो। मेरो साथमा त अरू सामर्थ्यलो काम प्रकट भइसक्यो। परमेश्वर धन्यवाद। कोही वैदेशिक रोजगारको लागि तयारी गर्दै हुनुहुन्छ, काम भएको छैन, परमेश्वर धन्यवाद। हजुरले भन्नुभएको छ तिमीहरूका पिता पुर्खालाई पनि प्रतिज्ञा गरेको देशमा तिमी जानेछौ, तब तिमीहरूले गरेको हरेक काममा तिमीले आशिष पाइसकेका छौ, हरेक काममा महिमा पाइसकेका छौ, फल आशिष पाइसकेका छौ। तिमीहरूले हरेकलाई ऋण दिनेछौ, तर कोहीसँग पनि हात फैलाएर ऋण माग्ने मैले हुनै दिन्न बच्चा। यो शब्दलाई टिपेर प्र्याक्टिकल गर। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। तब तिमीहरूलाई मैले झरी झैँ आशिषको वर्षात गराइसकेको छु। तिमीहरूले खेतबारीमा रोपेका ती बिरुवामा लागेका फलहरू पनि बिना अर्थ झर्न दिने छैन। सबै हातका मेहनतमा, सबै जीवनमा आशिष र चङ्गाई उद्धारको काम मैले 1000% गरिसकेको छु। धन्यवाद पिता, भइसक्यो बोल, पाइसके बोल। तिमीले जे काम गर्छौ, जुन मेहनत गर्छौ, जे काममा हात हाल्छौ, त्यो काममा तिमी सफल भइसकेका छौ। धन्यवाद पिता, वचन आयो, काम प्रकट भइसक्यो, तपाईँले काममा बदलिसक्नुभयो। जसरी फलामलाई आगोमा हालेपछि आगोले फलामलाई पनि आफू जस्तै रातो पारिदिन्छ, आफू जस्तै पोल्ली बनाइदिन्छ। नर्मल फलामलाई छुँदा पोल्छ त? पोल्दैन नि। तर जब आगोको सङ्गत गर्छ तब त्यो फलामले के गर्छ? अरूलाई पनि जलाइदिन्छ। त्यस्तै जो समस्या छ ईश्वरको हातमा फ्याँकेर जिम्मा दिनुभयो, धन्यवाद गर्नुभयो, असम्भव काम पनि परमेश्वर पिताले सम्भव गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। धन्यवाद परमात्मा प्रकट भइसक्यो। बोल्नुभयो, काममा पनि आशिष, खेतमा पनि आशिष, भित्र आउँदा पनि आशिष, बाहिर जाँदा पनि आशिष, तिम्रो पिठो मुछ्ने आरीमा पनि आशिष, तिमीले हेरेका ठाउँमा पनि आशिष, तिमीले टेकेका जमिनमा पनि आशिष, तिमीले हात हालेका सबै काममा पनि सफलता तिमीले प्राप्त गरिसकेका छौ। धन्यवाद गरेर भइसकेको काम मैले प्रकट गरिसकेको छु। जसरी अब्राहमलाई हेर्नु अनि लोतलाई हेर्नु। अब्राहमको भतिज लोत सँगै बाटो लाग्नु भएको, आफ्नो देश छोडेर परमेश्वरले लिएर हिँड्नु भएको। तब अब्राहम अत्यन्तै धनी हुनुभयो, परमेश्वरले अत्यन्तै धनी बनाउनु भयो। नोकर चाकर भेडा बाख्रा हजारौँ हजारौँ भेडा बाख्रा गाई बस्तु हजारौँ हजारौँ अनगिन्ती असङ्ख्य परमेश्वरले बनाउनु भयो। धनमा धनी बनाउनु भयो परमेश्वरले, सबै चिजमा हरियाली जीवन दिनुभयो। तब त्यो जीवन दिएको देख्न नसकेर लोतले के गर्न लागे? झगडा गर्न लागे, त्यहाँ मुकाबिला गर्न सुरु गरे। उसलाई चाहिँ यति धेरै भनेर आरिस गर्न लागे, डाहा गर्न लागे।
अब्राहमले परमेश्वरको वचनलाई प्र्याक्टिकल गर्नुहुन्थ्यो, परमेश्वरको महिमालाई प्र्याक्टिकल गर्नुहुन्थ्यो। तब अनि अब्राहमले भने कि अब हामी छुटिएर बस्नुपर्छ, सँगै बस्दा यस्तो झगडा भएपछि छुटिएर बस्नुपर्छ भनेपछि अब्राहमले भन्नुभयो, तिमीले रोज, कुन जमिन तिमीले रोज्छौ रोज, तिमीले छोडेको चाहिँ मलाई, तिमीले रोजेको तिमीलाई भनेर। उहाँको मन ठुलो थियो, उहाँलाई ईश्वरमाथि भरोसा थियो, ईश्वरमाथि विश्वास थियो, तर लोतमाथि थिएन। लोतमाथि चाहिँ के थियो त? धन सम्पत्ति, संसारको चिज वस्तुमा भरोसा थियो। तब लोतले के गरे त? अब्राहमको हरियाली एकदमै रसिलो जमिन, मलिलो जमिनलाई चाहिँ लोतले रोजे। तर अब्राहमले चाहिँ के गर्नुभयो? सुक्खा मरुभूमि, जहाँ एउटै केही पनि बिरुवा उत्पादन नहुने त्यस्तो सुक्खा मरुभूमिमा चाहिँ अब्राहमलाई त्यो भागमा पर्यो, अब्राहमको भागमा पर्यो। लोतको भागमा लोतले रोजे मलिलो रसिलो जमिन, हरियाली जमिन, पानीको मुहान भएको जमिन, अन्न आर्जन एकदमै राम्रो आर्जन हुने जमिन लोतले रोज्नुभयो। अब्राहमलाई कस्तो पर्यो? मरुभूमि पर्यो। तब पनि मलाई चाहिँ किन मरुभूमि भन्नु भएन? मरुभूमिमा पनि मूल फुटाउने परमेश्वर मसँगै हुनुहुन्छ। उहाँले यो विश्वास गर्नुभयो, यो मन गर्नुभयो, मरुभूमिमा पनि परमेश्वरले मूल फुटाउनुहुन्छ। वचन पाउनु भएको थियो, वचनलाई प्र्याक्टिकल गर्नुभयो, मरुभूमिमा जानुभयो, गएर टेकेपछि परमेश्वरसँग माग्नुभयो, नभन्दै परमेश्वरले पानीका मूलहरू फुटाइदिनु भयो। तब मरुभूमि जहाँ एउटै कुनै पनि बिरुवा उत्पादनै नहुने ठाउँमा पनि परमेश्वरको आशिष पर्यो। तब त्यही ठाउँमा लह लह हरियाली परमेश्वरले एक वर्षकै भित्रमा परमेश्वरले आँखोदेखि प्रकट गरेर अब्राहमलाई धनी मान्छे अरू धनी परमेश्वरले थप गरेर आशिष दिनुभयो। लोत जस्तो हुनुहुन्थ्यो त्यस्तै रहनुभयो। अब्राहमलाई मरुभूमि पर्यो, तब पनि परमेश्वरको आशिष परेपछि मरुभूमिमा पनि परमेश्वरले मूल फुटाएर पुरा आशिष र महिमा परमेश्वरले प्रकट गर्नुभयो। त्यसैले देश सानो छ या गाउँ सानो छ या एरिया सानो छ या एकदम उजाडिएको छ, यो नहेर्नु, ईश्वरमा माग्नु। त्यस स्थानलाई पनि परमेश्वरले हरियाली बनाएर आशिषको हरियाली, चङ्गाईको हरियाली, धनको हरियाली, असल मनको हरियाली, स्वर्गको हरियाली परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वरमा विश्वास गर्नु, परमेश्वरमा मन लगाउनु, पितासँग माग्नु। महिमाको राज्य खोल्नु भएको छ, मेरो राज्य त गाउँमा छ या अपाई ठाउँमा छ, यो नसोच्नु। परमेश्वरलाई माग्नुभयो, अपाई ठाउँमा पनि परमेश्वरले भिड तपाईँको पछि परमेश्वरले लगाइसक्नु। परमेश्वरमा माग्नु, जन चाहियो पितासँग माग्नु, फसलको स्वामी परमेश्वरलाई बिन्ती गर्नु, पुकार गर्नु, पाइसके बोल्नु, पाइसकेको काम 1000% परमेश्वरले आँखो अगाडि प्रकट गरेर दिइसक्नुभयो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीको पवित्र वचनले सबैको दिलमा, सबैको दिमागमा, सबैको घर परिवार, अन्न अनाज, बिजनेस व्यापार अनि महिमाको शाखामा पनि परमेश्वरले पुरा महिमा र आशिष दिइसक्नुभयो भन्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो एकदमै ईश्वरको आत्मिक सन्तान, आज्ञाकारी सन्तान, सत्यको पक्षमा वकालत गर्ने परमेश्वरको आत्मिक सन्तान हाम्रो ममता म्याम हजुरलाई पनि पुरा स्वर्गका आशिष र महिमा अनि धन सम्पत्तिको खडेरीमा पनि परमेश्वरले झरी झैँ वर्षाएर हरियालीको जीवन हरेक क्षेत्रमा परमेश्वरले उन्नति प्रगति बनाइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णलाई पिता परमेश्वरको तर्फका सम्पूर्ण आशिष र महिमा पुरा रूपमा लागिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको महिमाको लागि अझै बढ्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। लत्रेर आउनुभएको थियो, खडा भएर जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। आँखा नदेख्ने भएर आउनुभएको थियो, आँखा देख्ने भएर जाने योग्य भइसक्यो।
त्यो बाख्राको पाठाको गवाईद्वारा पनि तपाईँको आँखामा ज्योति पिताले दिइसक्नुभयो। लत्रिसकेकाहरू पनि खडा भएर हिँड्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णलाई पिता परमेश्वरको स्वर्गका आशिष र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।